Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। म शुभशंकर कणेल। आज हामीले जेनजी विद्रोहको यो 3 महिनापछि नेपालका विभिन्न राजनीतिक पार्टीहरूमा उत्पन्न भएको उथलपुथल, गठन पुनर्गठन र आन्तरिक निकै ठुलो तहलका समेत मचिएको भने पनि हुन्छ। त्यस ढङ्गले विभिन्न पार्टीहरूका बीचमा आन्तरिक छलफल, बहस, विवाद, पार्टीका महाधिवेशन, भेला, बैठक र नयाँ चुनावको घोषणा सँगसँगै थुप्रै नयाँ राजनीतिक दलहरू बन्ने प्रक्रिया दर्ता हुने र रुचि राख्ने र समाज परिवर्तनका लागि भित्रैदेखिबाट हुटुटी जाहेर गर्ने सम्मका प्रवृत्तिहरू देखा परेका छन्। त्यसै सन्दर्भमा नेपालको कम्युनिस्ट आन्दोलनलाई साङ्गो पाङ्गो ढङ्गबाट बुझ्ने मात्र होइन कि त्यसको क्रान्तिकारी नेतृत्व गरेको र पछिल्लो समय राजनीतिक प्रयोगका हिसाबले विभिन्न प्रयोगहरू गर्दै आउनुभएका डाक्टर बाबुराम भट्टराईसँग आज हामीले कुरा गर्नेछौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला त हामीले कुरा गर्ने सुरु गर्दा गर्दै एमालेको महाधिवेशन सकियो, यसलाई कसरी हेर्नुभयो यहाँले?
मैले सामान्य नियमित प्रक्रिया भन्छु। कमसेकम चुनाव गराउने र पुरानै चिज दोहोरिए पनि त्यसलाई चाहिँ फेरि नयाँ छाप लगाउने प्रवृत्ति हुनु पनि एक स्टेप सही नै हो। तर मेरो विचारमा चाहिँ जुन आधारभूत समस्या हल गर्नको निम्ति पार्टीहरू बन्छन्, समकालीन समाजका अन्तर्विरोधहरूलाई केलाएर त्यसको चाहिँ वस्तुनिष्ठ ढङ्गले हल गर्नको निम्ति नै पार्टी एउटा साधनको रूपमा बन्ने हो। अब हामी कहाँ त पार्टीहरू साधन होइन साध्य नै बने र यिनीहरू चाहिँ राज्यलाई रूपान्तरण गर्दै जाने, त्यो राज्यको चाहिँ इतिहासमा जुन दोहनकारी चरित्र बन्यो, जनताबाट कटेको, त्यसलाई चाहिँ उल्ट्याएर खास गरी वामपन्थी प्रगतिशील कम्युनिस्ट भन्नेहरूले चाहिँ राज्यको त क्रमशः विलोपीकरण गर्दै जुन उत्पादनकर्ताहरू हुन् उनीहरूलाई नै सबै साधन स्रोत मालिक बनाउने र आफ्नो शासन आफै चलाउने ठाउँमा पुर्याउने हो। तर त्यसको सट्टा उल्टो के हो भने पार्टीमा पनि आजीवन त्यही व्यक्ति नै बसिराख्ने र पार्टी पनि यस्तो जड यान्त्रिक र गतिहीन, विवेकहीन, बन्ध्याकृत बनाउने, ताकि त्यो मूल नेता चाहिँ ढल्ने बित्तिकै पार्टी पनि ढल्ने जस्तो जुन दिशातिर गयो। नेपालको कम्युनिस्ट आन्दोलन पनि त्यसबाट मुक्त नहुनु चाहिँ बडो दुःखद विषय भयो।
यो जेनजी विद्रोह भएको झन्डै 3 महिना भयो होइन, मैले त यसलाई विद्रोह भनेको छु। डाक्टर साहबले यसको यो 3 महिना भइसक्दाखेरि यसका बाह्य आन्तरिक जति कुरा सार्वजनिक हुने थिए नि पक्षहरू, यी अलमोस्ट सबै सार्वजनिक भइकन त्यसका परिणाम पनि मसिनो हिसाबले हेऱ्यो भने देखिन थालेका छन्। यसलाई कसरी लिनुहुन्छ आज यति समय भइसक्दा?
होइन, मैले त यसलाई अब केही वर्ष पहिलेदेखि नै नेपालको क्रान्ति एउटा हलाल क्रान्तिको रूपमा नै हामीले आफ्नो परिस्थिति, देशको आर्थिक सामाजिक बनोट, भूराजनीति आदि कारणले गर्दा 7 सालदेखि नै पटक पटक अंश अंश गर्दै ल्यायौँ र माओवादी जनयुद्धले सबभन्दा ठुलो
धक्का दियो
धक्का दिएर रूपान्तरणकारी भूमिका खेलेको हो। तर त्यो चाहिँ उपरी संरचना बदल्ने मात्रै त्यसले काम गर्यो, आर्थिक सामाजिक रूपान्तरको काम त बाँकी थियो। त्यसो भएको हुनाले राजनीतिक उपरी संरचना मात्रै बदलेर हुँदैन, आर्थिक सामाजिक आधार पनि बदल्नुपर्छ है भनेर नै मैले संविधान जारी भएपछि अब नयाँ ढङ्गले अब जानुपर्छ भनेर चाहिँ 10 वर्ष अगाडिदेखि भन्ने आएको हो। र प्रकारान्तरले के भयो भने जुन पुराना दल र नेतृत्व त्यो पहिलो कुरा छोडिदिउँ, संविधान जारी भएका 10 वर्षमा उही कुरो उहाँले दोहोऱ्याइराख्नुभयो क्या नि।
पछिल्लो 10 वर्ष
त्यो पछि त उही आइन्स्टाइनले भने जस्तै पुरानै कुरो पटक पटक दोहोऱ्याउनु र नयाँको आशा गर्नु भनेको चाहिँ पागलपन हो भन्थ्यो उनले। करिब त्यस्तै भइरहेको थियो यस्तो अवस्थामा।
त्यही पागलपन दोहोऱ्याइयो होइन त, आशा गरियो।
अहिले चाहिँ त्यो आउँदा चाहिँ के हो भने यो जेनजी विद्रोहले चाहिँ म भन्छु उयो एन्डरसनको कथा छ नि, बादशाहको नयाँ लुगा भन्ने, यो हाम्रो नाति पुस्ता, मेरो नाति नातिनी पुस्ता, हामी जुन जेनजी पुस्ता भन्छौँ यो सचेत पुस्ता हो कि उमेर मात्रै होइन यो। पछिल्लो विज्ञान प्रविधि एआईसम्मको जुन विकास भएको छ त्यसले जुन खालको चेतना ल्याएको छ त्यसले चाहिँ त्यो बालकले बादशाह नाङ्गै छन् भने जस्तै यो भदौ 23-24 गतेको विद्रोहबाट चाहिँ तिमीहरू सबै नाङ्गै छौ भन्ने सन्देश चाहिँ दिएको। तर त्यसपछि यता के गर्ने भन्ने कुरालाई पनि कुनै पाठ नसिकिकन फेरि नाङ्गै हिँड्ने जुन काम भइरहेको छ, बादशाहले त्यो भनिसकेपछि त अब त नाङ्गै रहेछु भने थाहा पाउनु पर्ने हो नि। तर यताको 3 महिना हेर्छु बादशाहहरू त नाङ्गो छु भन्ने बोध गर्नुभएको छैन, उहाँ त्यत्तिकै हिँडेर अहिले पनि त्यस्तै नाङ्गै हिँडिराख्नु भएको छ।
ठ्याक्कै ठ्याक्कै यसै भन्दा डाक्टर साहब त नाङ्गो छ भन्ने बाल सुलभ सत्य भनौँ न, बाल सुलभ सत्यका एक्टर र त्यसबाट फालिएको भन्यो भने त्यो बेलामा दुईटा दलको नेतृत्व गरेको ओली र ओलीको गठबन्धन सत्ता फालिए बाहेक यो 3 महिनामा त्यस्तो अरू तात्तिकै केही परिवर्तन भएको वा हुन सक्ने कुनै सङ्केत गरेको देख्नुभयो यहाँले? सुरुमा जति उत्साही हुनुहुन्थ्यो नि, यहाँको ट्विट मैले सबै फलो गरिराखेको थिएँ, अत्यन्तै बढ्ता उत्साह नै तपाईँले
होइन, म अहिले पनि उत्साहित छु, किनकि कमसेकम पुरानै रूपमा रहन सक्दैन है भन्ने त जबरजस्त सङ्केत गरेको छ।
एउटा म्यासेज दियो।
त्यो मेसेज त्यसले गजबसँग मेसेज दिएको छ। जुन भुइँचालोले आएर हल्लाइदिइसकेपछि तपाईँको चाहिँ जुन घरहरू कमजोर संरचनाका थिए त्यसैलाई नै अब फेरि पुनर्निर्माण गरेर नयाँ ढङ्गले अगाडि जानुको सट्टा फेरि त्यसैलाई चाहिँ रेट्रोफिटिङ जोडजाड मात्रै गरेर चाहिँ तपाईँ बस्नुहुन्छ भने त अर्को सानो धक्का आउनु बित्तिकै फेरि ढल्नुहुन्छ तपाईँ।
त्यही जोडजाड गर्ने
भने उहाँहरू जुन त्यो गरिरहेका छन् र पुराना राजनीतिक दल नेतृत्व र हाम्रो आम रूपमा समाजको बनोट, राज्यका संरचनाको अङ्गहरूमा राजनीतिक दल त मुख्य हो नेतृत्वदायी हुनुको नाताले, तर राज्यका विभिन्न अङ्गमा रहनेहरूको पनि त्यस्तो खालको खासै दायित्वबोध भएको जस्तो म देख्दिनँ। त्यसले गर्दा अब जेनजी युवाहरूले त उयो बालकले त नाङ्गो छ नै भन्ने हो नि त, भने त लुगा कसरी खोज्ने, कसरी बनाउने, कसरी लगाउने भन्ने त अरूले गर्ने हो नि त, होइन?
भनिदियो, कसरी लाउने, कस्तो लुगा लगाउने।
उसले त त्यति भनिदिएछ। तर अब पनि लाजै नमानिकन फेरि नाङ्गै हिँडिराख्ने हो भने त त्यो युवा पुस्ता नै अलिकति वयस्क हुँदै जान्छ र अर्को पुस्ता पनि आउँछ, त्यसले फेरि विकल्प दिन्छ। म त त्यो दिशातिर गएको पनि देख्छु। त्यसैले म निराश चाहिँ छैन।
तर अहिले जुन सुरुमा जुन एउटा मान्छेमा विभिन्न आशा, अर्को डाक्टर साहबले भने जस्तै जुन राजनीतिक नेतृत्व गर्ने नाङ्गै छ त भनिदिए हाम्रो नवयुवा पुस्ताले होइन, तर राज्य संरचना भनेको त यिनीहरू त त्यहाँ गएर एउटा गुदेलीको फुल जस्तो गरेर टोपी लाएर बसेका थिए नि 10 वर्ष होइन। तपाईँहरू सरकारमा बस्नुभयो, त्यो त खैर एउटा सङ्क्रमणकालको समय थियो, संविधान बन्नु पूर्वको समय बिल्कुल फरक थियो, अरू कुरामा छुन सक्ने सम्भावनै थिएन, छोयो कि सुप्रिम कोर्टको आदेश आइहाल्थ्यो होइन।
होइन, हामी त संविधान बनाउने काम गऱ्यौँ
सबभन्दा बढ्ता आदेश खाने प्रधानमन्त्री त तपाईँ नै हुनुहुन्थ्यो सुप्रिम कोर्टका, के चलाउन खोज्दा ओ थियो।
होइन, त्यति बेला पनि संविधान बनाउने काम, शान्ति प्रक्रिया पुरा गर्ने काम
पछिल्लो समय भनौँ ठ्याक्कै त्यहाँ बसे जुन राज्य सत्ता भनेको नोकरशाही तन्त्र र सुरक्षा संयन्त्र हुन्छ नि, यसमा त कहीँ कतै घुनपुत्लो केही लागेको थिएन होइन, त्यसलाई झन् विद्रुपीकरण गरिँदै थियो। त्यसतर्फ आज कसैको छलफल भएको सुनिन्न नि।
होइन, त्यही त भन्छु। त्यसले राज्य भनेका त यो व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका भनिन्छ, त्यसभित्रका पनि फेरि कार्यपालिका न्यायपालिका नै आफ्नै अङ्ग, मुख्यतः कार्यपालिकाका चाहिँ नोकरशाही तन्त्र, आयोगहरू होइन, न्यायालय, सुरक्षा अङ्गहरू लगायतको जो हुन्छ, यी सबैको पनि पुनर्संरचना हुने हो भने सबैको लोकतान्त्रिकरण हुने, सबैको समावेशीकरण हुने नै हुन पर्थ्यो। अब त्यो पनि हाम्रो भएको थिएन। त्यसैले त यो घटनाले त के देखायो भने राजनीतिक दलहरू र नेताहरू त मुख्य हुनुको नाते मुख्य दोषी त भए, तर हाम्रो अरू अङ्गहरूको पनि त कुनै दायित्वबोध पनि देखिएन, कुनै संरचना पनि देखिएन होइन।
हुनाले प्रारब्ध भयो।
उनीहरू पनि कति कमजोर रहेछन् भन्ने देखियो। जस्तै भदौ 24 स्थिति भन्नुहुन्छ भने त म त अहिलेसम्म पनि नेपाली इतिहासमा यति नेपालको राष्ट्रिय सार्वभौम सत्ता यति कमजोर र हाम्रा प्रणालीहरू चाहिँ यति कमजोर इतिहासमा कहिले पनि थिएनन् भन्ने मलाई अहिले पनि बोध हुन्छ। तर यसो भनेर मात्रै उम्कन त पाइँदैन। र अहिले 3 महिनापछि पनि यसले कुनै सेप लिन सकिरहेको छैन। किनकि कर्कलाको पानी जस्तो त्यो पानी हल्लिएर बसिरहेको छ, त्यत्तिकै त्यो कर्कलाको पानी त्यत्तिकै हल्लिएर बसिरहेको छ अहिले।
ढलबलाउने भन्दा
भने यस्तो अवस्थामा गम्भीरतापूर्वक एउटा सबै गम्भीर मानिसहरूले, नागरिक समाज समेत भन्छु, मिडिया समेत, हामी सबै हामी गम्भीर बनेर यसको समाधान खोज्नेतिर हामी उद्यतीकरण हुनु पऱ्यो, विमर्श त्यता जानु पर्थ्यो।
आम रूपमा डिस्कोर्स भनौँ न।
त्यसो नभएर मानव केही पनि भएको छैन भने सबै फेरि उसरी नै, राजनीतिक दलहरूका नेताहरू पनि उसरी नै, ब्युरोक्रेसीका मान्छेहरू उस्तै, सुरक्षा अङ्गहरू पनि उस्तै, होइन, न्याय प्रणाली पनि उस्तै, हाम्रो चाहिँ यो सञ्चार क्षेत्र पनि त्यस्तै, र आम नागरिकहरू पनि करिब करिब उस्तै, अलि अगुवा भन्ने पनि उस्तै जुन भइरहेको छ, यो चाहिँ मलाई बडो उदेक र अनौठो लागिरहेको छ। मलाई त्यसमा चाहिँ म अलिक चिन्तित छु।
ठ्याक्कै त्यो विद्रोहले अर्को एउटा उथलपुथल ल्याइदिएको, जुन मुख्य राजनीतिक पार्टीहरूमाथि त साँच्चीकै उथलपुथल ल्याइदियो होइन, उथलपुथल ल्याइदिएको असर यहाँले नेतृत्व गरेको समूहमा पनि पर्यो होइन, तपाईँले नै अर्को एउटा नयाँ पार्टी बनाउनु।
होइन, मैले त नयाँ पार्टी म त प्रयोग गरिरहेको छु 10 वर्षदेखि। तपाईँले हेर्नुभयो भने, किनकि म एउटा के तपाईँलाई भन्न चाहन्छु भने कुनै पनि चिज एकैचोटि बनी बनाएको रूपमा आउँदैन। खास गरी समाजका जुन विभिन्न अङ्गहरू चाहिँ हुन्छन्, सङ्गठनहरू हुन्छन्, संस्थाहरू हुन्छन्, ती समयअनुकूल बनाउँदै जाने हो र एकैचोटि जस्तै भौतिक विज्ञानमा पनि कुनै पनि आविष्कार एकैचोटिमा हुँदैन, झन् समाज विज्ञानको त्यस्ता संस्थाहरू निर्माण गर्ने कुरा, राजनीतिक दल विचारले संस्कृति विकास गर्ने कुरा एउटै झट्कामा हुने चिज होइन। यी प्रयोगहरू गर्दै सिक्दै अगाडि जानुपर्छ। त्यसरी यता गत 10 वर्षमा म लगायत साथीहरू जे प्रयोग गरेका छौँ त्यसले हामीलाई कमसेकम प्रश्न गर्ने ठाउँमा त हामीले पुगेका छ, कमसेकम अरू त प्रश्नै नगरी बसिरहेका छन्, हामी त प्रश्न गरेका छौँ, प्रयत्न गरिरहेका छौँ नि त। त्यसो भएको हुनाले नि यसबाट समेत पाठ सिकेर, यसले मात्रै त म भन्दिनँ किन यो त हामीले पहिलेदेखि नै भनिरहेको छौँ यस्तो हुँदैछ है, संविधान बनेकै बेलामा यो आधा गिलास भरि छ आधा खाली छ है भनेकै हो। तपाईँको आर्थिक सामाजिक संरचना बलिया छैन है, त्यो गर्नुभयो भने राजनीतिक उपरि संरचना मात्रै टिकाउन गाह्रो हुन्छ पनि मैले सुरुदेखि भन्ने आएकै हो। र भदौ 23 र 24ले चाहिँ त्यसलाई चाहिँ फेरि पुनर्पुष्टि गर्यो र यो सन्दर्भमा चाहिँ हामीले पनि आफ्नो प्रयत्नलाई चाहिँ अझै धेरैले समेटेर नयाँ ढङ्गले जानुपर्छ। हामी मात्रै फेरि एक्लै बस्नु चाहिँ हुँदैन, म मात्रै ठिक थिएँ भन्ने दम्म पालेर बस्नु हुँदैन। त्यसैले म आफू पनि बरु पछाडि ब्याकबेन्चमा बसेर निष्क्रिय हुने पनि होइन, सन्यास ल्याए होइन, आफू ब्याकबेन्चमा बसेर नयाँ पुस्ता, जेनजी समेतको पुस्तालाई अगाडि सारेर नयाँ वैकल्पिक शक्ति बनाउनु उपयुक्त हुन्छ भने एउटा नयाँ प्रयोग स्वरूप चाहिँ फेरि अहिले चाहिँ लगत्तै हामीले यो गरेको।
तपाईँहरूले जुन यो प्रगतिशील लोकतान्त्रिक पार्टी बनाउनु भयो नि, पार्टी बनाउँदा तपाईँहरूले व्यक्त गरेको विचार, त्यहाँ जेनजी भाइबहिनीहरू संलग्न भएको एउटा नयाँ पुस्ताका थुप्रै मान्छे नयाँ ढङ्गले सोच्नुपर्छ भन्ने युवाहरू, जस्तो तपाईँहरूको त्यो भेला केन्द्रीय समितिको बैठक पनि मैले हेरेँ, बडा आशा लाग्दो उत्साह, एउटा उत्सुक अनुहार देख्थेँ मैले छोटोमा भन्दा होइन, सबैसँग त्यस्तो धेरै एकाध साथीहरूसँग बाहेक कुरा गरेको छैन। तर बाहिर मानिसहरूले के भनेका छन्, तपाईँले त्यो केन्द्रीय समिति कसरी बनाउनु भयो, कहाँ बन्यो, कसको पकेटबाट कसले नाम सेलेक्ट गरेर बन्यो, कहीँ भेला गर्नुभयो कि डेमोक्रेटिक अभ्यास त केही भएन भन्ने टिप्पणी सुन्नुभएको छ?
पहिले एउटा शब्द प्रयोग गरेँ नि त, जेनजी भाइ बहिनी भन्ने शब्द प्रयोग गर्नुभयो नि, हाम्रो यस्तो बानी छ त्यो चाहिँ नगरौँ भन्छु मैले त्यसो मलाई चाहिँ पहिले चाहिँ 23 गते जुन आन्दोलन हुँदै थियो म बडो रुचिपरक हेरेको थिएँ।
ए
यिनीहरूले जो युवाहरू भनेका खालि त्यो डिजिटल र उसमा चाहिँ होइन स्क्रिनमा मात्रै यिनीहरू चाहिँ बढी व्यस्त भएर बस्छन्, यिनले त दुनियाँ त्यो धेरै खास बुझ्दैनन् भन्ने धेरैको बुझाइ थियो।
त्यो बन्द भएका कारणले
म चाहिँ बिचबिचमा थिएँ, त्यसै त होइन अलिअलि त बुझाएको थिएँ, त्यति बुझाएको छैन जस्तो मलाई लागेको थियो।
ए
तर 23 गतेको त्यो घटना हेर्दै गइसकेपछि त्यो जुन घटना भएर त्यहाँ चाहिँ मिडियाले उनीहरूको प्रतिक्रिया जुन लिइराखेको थियो, त्यसपछि म 23 गते नै एकदम छर्लङ्ग भएँ कि होइन, ओहो हामी ठुलो भ्रममा रहेछौँ, हामीले हाम्रो यो नयाँ पुस्ताले बढी बुझिरहेको छ, उसले चाहिँ हामीले भन्न नसकेको कुरा भनिरहेको छ भन्ने मलाई त्यो परेकै थियो।
यसले बुझ्छन्।
र 24 गते त्यो आइसकेपछि त त्यसमा त विभिन्न तत्त्वहरू पनि मिसिए, त्यो बेग्लै बाटो हो, भइहाल्छ। त्यसरी हेर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ धेरै सम्मान गर्नुपर्ने छ, सिक्नुपर्ने छ भन्ने मेरो बोध हो। र अहिले यता आएर जेनजी मुभमेन्ट भनेर चाहिँ त्यसमा विभिन्न पक्ष समूहहरू चाहिँ अगाडि आए, उहाँहरू पनि सबै मसँग परामर्श गर्न पनि आउनु, सबैजना नै आउनुभयो। त्यसो हेर्दै जाँदाखेरि त म त यति प्रभावित भएको छु, अब उनीहरूलाई नै अगाडि सार्नुपर्छ भन्ने मेरो बुझाइ चाहिँ त्यसो। त्यही क्रममा नै अहिले हामीले यो जुन प्रगतिशील लोकतान्त्रिक पार्टी बनाउने क्रममा हिजोको चाहिँ हाम्रो चाहिँ नयाँ शक्ति माओवादीबाट चाहिँ विद्रोह गरेर निस्किनुभएका चाहिँ जनार्दनजीहरूले नेतृत्व गरेको जुन समूह, राष्ट्रबाट पनि विद्रोह गरेर निस्किनुभएका चाहिँ सन्तोष परियारजीहरू र जेनजीको पनि बढी वैचारिक रूपमा बढी प्रष्ट, अरू समूहहरू पनि छन् तर वैचारिक रूपमा बढी प्रष्ट भएको समूह र व्यक्तिहरू चाहिँ यसमा जोडिएका छन्।
जनार्दन सुदनजीहरू, सन्तोषजीहरूको समूह।
त्यसो भएको हुनाले चाहिँ यसबाट चाहिँ म बढी यो प्रयोगबाट चाहिँ बढी बढी उत्साहित छु। अब जहाँसम्म तपाईँले यो कसरी भयो भन्नुभयो, यो चाहिँ के भयो भने अहिले सुरुमा त यो त भेलामा छ जस्तो मात्रै हो नि, भेला हुँदाखेरि त यो अन्तिम होइन, अन्त्यमा गएर त हामीले चाहिँ अहिले जुन विधानहरू मस्यौदाहरू बनिरहेको छ त्यसलाई प्रत्यक्ष लोकतन्त्रमा आधारित हुनुपर्छ, पूर्ण रूपले समावेशी हुनुपर्छ भन्ने मान्यता अन्तर्गत यो जुन बन्दैछ, त्यसैले सबैले आफ्नो आफ्नो पक्षबाट चाहिँ मोटामोटी रूपमा चाहिँ यसरी जोडेर र जो अरू व्यक्ति स्वतन्त्र हुनुहुन्छ तिनलाई राखेर नै अहिले भेलाको रूपमा यो बनेको हो। यो नै अन्तिम होइन, केही महिनाभित्र चाहिँ फेरि चाहिँ नियमित अधिवेशन सम्मेलन गरेर यसलाई चाहिँ औपचारिक ढङ्गले अगाडि बढाउने भन्ने नै सोच चाहिँ त्यहाँ छ। त्यसैले यसलाई चाहिँ अलि फरक ढङ्गले नै बुझाउँ भन्ने मेरो त्यहाँ।
ए भन्दा यो अझै प्रारम्भिक उसमा छ।
होइन, यो त हामीले सबैले जोडेर लाने क्रममा त त्यो हुनैपर्छ।
डाक्टर साहबले 72देखि यो कतिौँ प्रयोग हो?
तपाईँले चाहिँ भन्नु न, होइन यो त निरन्तर भइरहेको, अझै भइरहेको छ भने
जस्तो सुरुमा यहाँले नयाँ शक्ति घोषणा जुन रङ्गशालामा बडा उत्साहका साथ एउटा गर्नुभएको थियो नि, त्यो घटना र यो घटनालाई कसरी तुलना गर्नुहुन्छ?
होइन, म त त्यसैको अलग कडी हो भन्छु। अझै विभिन्न घुम्तीहरू पार गरेर अगाडि जानु पर्यो। यो नै अन्तिम घुम्तीमा भन्दैन, अझै नयाँ नयाँ घुम्ती पार गरेर जानुपर्छ। तर समग्र मलाई चाहिँ के विश्वास हो भने मूल जुन सोच थियो, विश्लेषण थियो, नेपाली समाजका जुन समस्या छन् यसको चाहिँ दिगो समाधान के हुन्छ भन्ने जुन चार पाँचवटा विषय हामीले चाहिँ उठाएका थियौँ। एउटा त नेपालको जुन जटिल भू राजनीति छ यसलाई सन्तुलित ढङ्गले लान सकिएन भने राष्ट्रिय स्वाधीनता नै नरहे त राष्ट्रिय राज्य रहन्जेलसम्म त त्यो नै मुख्य मुद्दा हुन्छ भन्ने विषय हामीले उठाएका थियौँ। नेपाल भनेको हिमाल पहाड तराई मधेसले बनेको विविधतायुक्त मुलुक हो, यसैले यहाँ समावेशिता र सङ्घीयता चाहिँ भएन भने देशको राष्ट्रिय एकता रहँदैन, त्यसको प्रवर्धन गर्नुपर्छ भनेका थियौँ। राज्यका अङ्गहरू चाहिँ यस्ता बन्छ त, मैले भने यसरी चाहिँ अब
हो, हजुर हजुर, ठ्याक्कै यसलाई सजिलो लाग्छ। ठ्याक्कै तपाईँहरूले यो बनाउँदाखेरि जुन अहिलेको हाम्रो शक्ति सन्तुलन, तपाईँले भन्नै लागेको सजिलो छन्, शक्ति सन्तुलन र आजको शक्ति सङ्घर्षलाई कसरी विश्लेषण गर्नुभएको छ? त्यही तपाईँ
होइन, त्यसैले यिनै मुद्दाहरूलाई हल गर्ने ढङ्गले नै हामी ओपन भएर जानुपर्छ भन्ने जुन सोच थियो नि। अब यहाँ अहिले आउँछ भ्रष्टाचार आदि भन्ने मुद्दा, यो त राज्यको अङ्गले काम नगरेर भ्रष्टाचार भयो हो। तपाईँले त व्यक्ति जुन व्यक्तिमा जाने त्यसरी व्यक्ति जाने होइन।
त्यसको परिणाम हो यो त।
हामीले सुरुदेखि तपाईँले हेर्नु होला, मैले डे वानदेखि दशरथ रङ्गशालदेखि नै हेर्नुभयो भने भ्रष्टाचार भनेको संस्थागत कमजोरीको कारणले गर्दा हो। रुल अफ ल जब भएन, इन्स्टिट्युसन बलियो भएन भने व्यक्ति मात्रैले हल गर्न सक्दैन। त्यसैले हामीले त्यहाँ खोज्ने भन्ने कुरो पनि त्यति बेलै भनेको हो। आर्थिक विकास समृद्धि सबैले भने त विकास र समृद्धिका पनि आफ्नो नियम हुन्छन् है, किन हामी अल्प विकासमा पऱ्यौँ, त्यसो कारण खोजी जानुपर्छ भन्यौँ। र विचार पनि हिजोको पुँजीवाद र हिजोको साम्यवाद अथवा नेपालमा काङ्ग्रेस र कम्युनिस्ट भन्ने जुन दुईवटा ब्रान्ड जस्ता मात्रै भएर जुन बसे, समाज त त्यहाँ मात्रै छैन। अहिले त विचारधारा पनि धेरै अगाडि बढिसक्यो, राजनीतिक दल पनि बढिसके। त्यसैले नयाँ ढङ्गले उन्नत समुन्नत प्रकारको समाजवाद अथवा लोकतन्त्र र समाजवादको चाहिँ फ्युजन सहितको नयाँ ढङ्गको विचार भन्ने कुरा जुन हामीले उठान गरेका थियौँ, त्यसैको वरिपरि नै बहस गर्दै अहिले पनि हामी अझै समुन्नत गर्दै गइरहेका छौँ। र यही क्रममा नै मलाई चाहिँ खुसी कहाँनिर हो भने यो जुन नयाँ अहिलेको युवा पुस्ता छ त्यसले बढी बुझेको पाएँ क्या। पुरानो दलमा बाँडिएका मान्छे चाहे काङ्ग्रेसमा हुन्, चाहे एमाले हो, चाहे माओवादीमा होस्, चाहे चाहिँ मधेसवादी लगायत उसमा चाहिँ के हुँदो रहेछ भने त्यो बिस्तारै सानो सानो मठ र धर्म पन्थमा परिणत हुँदै गएको छ नि क्या। त्यहाँ गनगन गरेर आउनुहुन्छ सबैजना, मेरो सबैसँग राम्रो सम्पर्क छ, म आफू पनि सम्पर्क गर्छु भनेर नै आउनुहुन्छ। सबैले आफ्नो पार्टीको नेता उचित काट्नुहुन्छ उहाँले, तर कोही पनि त्यहाँ छोडेर निस्कन सक्नुहुन्न।
त्यहाँबाट अलग भएर
किन मैले के बुझेको हो भने राजनीतिक दलहरू त यो राज्य र समाजको रूपान्तरणका चाहिँ साधन हुनुपर्ने ठाउँमा राज्यको दोहन गरेर अनि आफ्नो चाहिँ धन्दा चलाउने संयन्त्रमा जुन दलहरू परिणत चाहिँ भए विभिन्न रूप र रङ्गमा, र त्यसमा जोडिएका मान्छेहरूको चाहिँ त्यसको आफ्नो स्वार्थै त्यसमा जोडिनु पऱ्यो, त्यसभन्दा बाहिर निस्किएर चाहिँ उहाँहरूको अस्तित्व हुन सक्दैन भन्ने यस्तो भाव जुन बन्न पुगेको जस्तो देखियो, त्यसले गर्दाखेरि चाहिँ यो गतिरोध चाहिँ त्यहाँनिर चाहिँ आएको हो। तर यो जुन नयाँ जेनजी पुस्ताले जुन अहिले विद्रोह गरेको छ त्यो अहिले कुनै दलमा पनि त्यति आबद्ध पनि थिएन र उसले नजिकबाट त हेरेको म जुन नजिक भेट्छु
सबैमा पनि थिए, कहीँ पनि थिएनन् उनीहरू, सबैमा पनि थिए, सबै दलहरू नजिक पनि थिए, कहीँ पनि थिएनन्, कुनै बन्धनमा थिएनन् उनीहरू, कुनै बन्धनमा पन्थमा थिएनन् उनीहरू।
त्यो आखिर नजिक थियो, उनीहरू बाबाआमा त कसैको सन्तान हुन् त उनीहरू थियो, तर उनीहरू त्यसमा र फेरि अहिलेको डिजिटल प्रविधिले हुन त विश्वसँग जोडिएका छन् उनीहरू त होइन त, डिस्कर्ड लगायतबाट त लाखौँसँग जोडिन पुग्छन् उनीहरू, एआई लगायतले त पछिल्लो चाहिँ इन्फर्मेसन उपलब्ध गराउँछ उनीहरूलाई।
जानकारी कुन कुन कागजमा होला, कसले भनिदिया होला, खोज्न जानु परेन नि,
त्यसले गर्दाखेरि उनीहरूको चाहिँ बढी मैले के बढी सृजनशीलता देखेँ क्या नि। र अहिले पनि यो जुन हामीले प्रयोगहरू गरिरहेका छौँ त्यो पछिबाट आएका मान्छेहरूबाट त म त धेरै सिक्न लालायत भइरहेको छु क्या नि।
होइन? ठिक छ, त्यो त्यसप्रतिको प्रशंसा त डाक्टर साहबको सुरुदेखि नै थियो। मैले अहिले भनेको जस्तो तपाईँ त एउटा कम्युनिस्ट स्कुलिङ, मार्क्सवादी स्कुलिङ होइन, वर्ग शक्ति सन्तुलन, वर्गीय रूपमा समाजको सामाजिक संरचनामा कतिवटा वर्गमा समाज विभाजित हुन्छ र तीमा एउटा क्रान्तिकारी वा परिवर्तनकारी भनौँ न, आजमा परिवर्तनकारी शक्ति कुन कुन हुन सक्छन् र यथास्थितिवादी वा प्रतिगामी शक्ति कुन कुन हुन सक्छन् भन्ने स्कुलिङबाट आउनुभएको नि, त्यसलाई आज कसरी हेर्नुहुन्छ र आज नेपाली समाज कस्तो छ?
अनि त्यसैले त्यो पनि यो के हो, गतिशीलतामा बुझ्ने हो क्या। अहिले भौतिक विज्ञानले पनि समाज विज्ञानले पनि यो चाहिँ मनोविज्ञान अथवा जीवशास्त्रले भन्ने चाहिँ के हो भने चिज त सधैँ गतिमा हुन्छ त।
त्यो गतिशीलतामै बुझ्दा आज
हाम्रो जुन जिन हो, जिन पनि ओरिजिनल जुन थियो त्यो त छैन, त्यो पनि म्युटेसन हुँदै नयाँ भएर आउँछ भने कल्चर पनि विभिन्न त्यो म्युटेसन हुँदै नयाँ नयाँ अगाडि बढ्छ। हाम्रो चिन्तन सोचहरू अनि विचारधारा, दर्शन, राजनीतिक कार्यक्रमहरू यी सबै त गतिमा हुन्छ।
सबै कुरामा
त्यसैले हेर्दाखेरि जुन हामीले वर्ग, जाति, क्षेत्र, लिङ्ग आदि भन्छौँ, यी विभिन्न प्रवर्गहरूको चाहिँ उत्पत्ति अनि यहाँ आएको चाहिँ विकृति विसङ्गति र यसबाट चाहिँ फेरि त्यसको चाहिँ विभेदकारी जुन स्वरूप छ त्यसको अन्त्य गरेर एउटा समतामूलक र स्वतन्त्रताको दुनियाँमा जाने बाटो त निरन्तर अगाडि खोज्नुपर्छ। अगुवा मान्छेले गर्ने त्यही हो, हिजोका ठुल्ठुला चिन्तकहरूले पनि गरेको त्यही हो। र त्यसमध्येमा सबभन्दा अगाडि बढेको विचार भनेर त्यो द्वन्द्वात्मक ढङ्गले चाहिँ विषयवस्तुलाई बुझ्ने, गतिशीलतामा र परिवर्तनशीलतामा बुझ्ने भन्ने जुन एउटा दर्शन थियो, भले मार्क्सले सुरुमा त्यसको चाहिँ अलिकति सैद्धान्तिकरण गरे, त्यसपछिको यता विज्ञानका आविष्कार, समाज विज्ञानका आविष्कार, जीव विज्ञानका आविष्कारहरू हेर्नुभयो र खास गरी क्वान्टम मेकानिक्सका पनि अझ पछिल्ला पछिल्ला चाहिँ चिजहरू तपाईँ हेर्नुभयो भने त एउटा चाहिँ त सरल रेखामा त्यो जाँदैन, एउटा अनिश्चित ढङ्गले पनि त्यहाँ जान्छ, बहुमार्गमा चाहिँ बहुविध ढङ्गले जान्छ भन्ने जुन कुरा आइरहेको छ। त्यस अर्थमा चाहिँ खास गरी कम्युनिस्ट आन्दोलनमा लागेका साथीहरूसँग मेरो चाहिँ के आग्रह के हो भने यो विधिलाई बुझ्नु पर्यो। तपाईँहरू आफै अर्को धर्म होइन, अर्को एउटा पन्थ होइन, तपाईँहरू त सबभन्दा अगुवा चेत बोकेको मार्क्स जुन थियो 19औं शताब्दीमा, तिनको चेला हुनुको नाताले त पछिल्लो ज्ञान विज्ञानलाई पचाएर सबभन्दा अगुवा पो हुनुपर्थ्यो त। सबभन्दा रूढिवादी, सबभन्दा जड, सबभन्दा अलोकतान्त्रिक त कम्युनिस्टहरू देखिनु त कति विडम्बना भयो क्या। म यसो बाटोमा सोधेँ अहिले मार्क्स आएर हेर्ने हो भने के भन्दा हुन् होइन, उनले त्यति बेलै पनि त उनको ज्वाइँले चाहिँ I'm a Marxist भन्दाखेरि चाहिँ उनले आफै जवाफ मार्क्सले जवाफ दिएको थिए, if you are a Marxist I am no Marxist भनेको थिए, तिमी जस्ता मार्क्सिस्ट हो भने म चाहिँ मार्क्सिस्ट होइन भनेको थिएँ उनले क्या। भने अहिले आएर भेटेँ के भन्दा हुन् भनेर सोध्दै थिएँ क्या बाटोमा।
होइन, मैले त्यही ठ्याक्कै त्यसै सन्दर्भमा जस्तो आज एउटा प्रगतिशील लोकतान्त्रिक पार्टी आजको हाम्रो नेपाली समाजको शक्ति सन्तुलन भनौँ न, शक्ति सन्तुलन र शक्ति सङ्घर्षलाई कतिवटा क्याटेगोरीमा राखेर कसरी हेर्छ?
अब अहिले मैले हेर्दा कसरी देख्छु भने अब वर्गहरू त पहिलो औद्योगिक क्रान्ति बेलामा त पुँजीपति र सर्वहारा मात्रै भन्ने सोचिएको थियो होइन, त्यसरी त्यो प्रारम्भिक भने भनेका थिएनन्।
दुईटा थियो, सजिलो थियो भन्न सकिन्थ्यो, प्रारम्भिक थियो।
र पछि पछि प्रविधिको विकाससँगै उत्पन्न प्रणालीका विभिन्न रूपहरू आएर अहिले चौथो औद्योगिक क्रान्ति
चौथो औद्योगिक क्रान्ति अथवा हामी चौथो कि पाँचौँ भन्नेमा
भन्दा पनि अझ चाहिँ अब त्योभन्दा जुन अगाडि बढिरहेको छ। यसरी गर्दाखेरि चाहिँ अब मुख्यतः सम्पत्तिको स्रोत साधन जुन हो त्यसको स्वामित्व कसले लिने भन्ने सन्दर्भमा चाहिँ जो चाहिँ जसले श्रम गर्छ, काम गर्छ, त्यो नै त्यसको मालिक हुनुपर्छ भन्ने आधारमा वर्ग चाहिँ परिभाषा गरिएको थियो।
त्यो त आधारभूत प्रस्तावना छ नि, होइन?
अनि श्रमिक वर्ग र पुँजीपति वर्ग, जो पुँजीको मालिकले चाहिँ लगानी मात्रै गरेर मुनाफा उसले लिने, श्रमिकले चाहिँ त्यो श्रमको साधनमाथि स्वामित्व पनि नहुने र आफ्नो श्रम पनि चाहिँ को मूल्य पनि पुरा नपाउने जुन भएको छ, त्यसैले यसको मुक्ति भनेको चाहिँ उत्पादनका साधनमाथि श्रमिकको स्वामित्व हुनुपर्छ भनेर सुरुवात भएको थियो।
मेहनत मात्रै गरिराख्नु पर्छ, उचित मूल्यमा बेच्न नपाउने सुरु
त्यही अर्थमा नै सर्वहारा अधिनायकत्व भएपछि सायद जो श्रमिक छ उसैले नै स्वामित्व लियो भने चाहिँ शोषण हुँदैन भन्ने अर्थमा परिकल्पना थियो।
समाधान हुन्छ होला।
र यहाँ आउँदाखेरि त यो सम्पत्तिको स्वरूप पनि त फरक बदलिएर आयो नि त। हिजो त जमिन, फ्याक्ट्री, मेसिन मात्रै सम्पत्ति रह्यो नि त, अब त बौद्धिक सम्पत्ति होइन, बौद्धिक सम्पत्ति आएर मनोरञ्जन, कला यो का क्षेत्रहरू र अहिलेको चाहिँ उसका डिजिटल प्रविधिले त मान्छेले चाहिँ कन्टेन्ट क्रिएटर भन्ने थाहा छ होइन।
कृषि र उद्योग दुईटा मात्र थियो, कन्टेन्ट क्रिएटरसम्मको है, यो कहिले दिमागमै नभएको कुरा
अब यो तपाईँ के भन्नु होइन, अनि त्यसो गरी गरी मान्छेले चाहिँ आफ्नो उसको प्रयोग गरेर ऊ त करोडौँ अरबपति पैसा कमाइलिन्छ उनले।
पनि भइराखेको छ।
भने तपाईँले यस्तो स्थितिमा चाहिँ हिजोकै परिभाषा, हिजोकै वर्गको परिभाषा, हिजोकै सम्पत्तिको परिभाषा गरेर हुँदैन। वर्ग, सम्पत्ति र त्यसले ल्याउने चाहिँ सामाजिक बनोटको पनि फरक भएर जानुपर्छ र राज्य पनि अब हिजोको जस्तो नेसनल स्टेटको रूपले मात्रै नै पुग्दैन। पुँजीको चलायमानता नै विश्वव्यापी रूपमा जुन ढङ्गले भयो, श्रमको चलायमानता, प्रविधिको चलायमानता र डिजिटल प्रविधि र एआईसम्मले त तपाईँले स्पेसलाईसम्म चाहिँ जोडिसक्यो भने यस्तो अवस्थामा हिजोकै राष्ट्रिय राज्यकै घेराभित्रबाट सोचेर राजनीति गरेर पनि पुग्दैन। यो ठाउँमा अब हामी पुग्यौँ। त्यस अर्थमा चाहिँ यसरी हेर्ने हो भनेदेखि मार्क्सले जुन परिकल्पना गरेका थिए, अथवा मार्क्सभन्दा अझ पहिलेका चिन्तक पनि भन्नुहोस् न, अरू उसमै पनि त यो हिन्दू शास्त्रमै पनि त नराज
यो ठ्याक्कै यो ठाउँमा पहिला हो हिन्दू शास्त्रै होइन, त्योभन्दा नि एरिस्टोटल, प्लेटोहरूकै समयदेखिको
त्यो होइन, हाम्रो त्योभन्दा अगाडिको पनि हिन्दू वेदहरूमा पनि न राज्य थियो न राजा थियो, जनताले आफै आफ्नो शासन आफै चलाउँथ्यो भनेर त्यहीँ छ त
के थियो शासन गरेका थिए, कविलाई गणराज्य त त्यहीँ थियो होइन।
होइन। त्यसो भएको हुनाले अब बल्ल, तर त्यो चाहिँ काल्पनिक थियो, त्यो अगुवा चिन्तकहरू यस्तो हुनुपर्छ भन्ने अनुमान थियो। तर अहिले आएर चाहिँ अब त्यो ठाउँमा चाहिँ पुगेको छ।
तपाईँसँग त गिभन कन्टेक्स्ट छ नि त।
अब चाहिँ के हुन्छ भने विश्वव्यापी रूपमा नै जति हामीसँग साधन स्रोत छ, जति सम्पत्ति छ, जति उत्पादन छ, यसलाई चाहिँ हामीले एकदम समन्यायिक ढङ्गले वितरण गर्ने र यसको चाहिँ व्यवस्थापन गर्ने विधि खोज्यौँ भने अब चाहिँ कोही पनि मान्छे भोकले मर्नु पर्दैन, कोही पनि मान्छे स्वास्थ्य सेवा लगायतबाट चाहिँ हुनु चाहिँ पर्दैन भने यस्तो ठाउँमा अब हामी पुग्यौँ। त्यसैले आवश्यकताको दुनियाँबाट स्वतन्त्रताको दुनियाँ भनेको थियो नि मार्क्सले, सबैलाई प्रचुरता भएको, हामीले आफ्नो क्षमता अनुसार काम गर्छौँ र आवश्यक अनुसार लिन्छौँ र हामी सबै स्वतन्त्रता हुन्छौँ भन्ने परिकल्पना थियो। र हाम्रा चाहिँ ऋषिमुनिहरूले पनि सर्वे सन्तु सुखिनः सर्वे सन्तु निरामया सद्रे भद्राणि पश्यन्तु नाकसि दुःखभाव जयेत् भनेका थिए।
निरामय।
त्यस्तो ठाउँमा करिब करिब विश्व पुगेको छ। त्यसलाई ध्यानमा राखेर पुनर्संरचना गर्नु पर्यो भन्ने भनाइ। त्यसले हाम्रो विचार र दर्शन पनि त्यसरी विकसित गर्नु पर्यो, राज्य समाजका स्वरूप पनि त्यसरी बदल्नु पर्यो, पार्टी यी जुन विभिन्न प्रवर्गहरू छन् तिनको बदल्नु पर्यो भन्ने हो मेरो बुझाइ क्या। त्यसैले अब अहिले चाहिँ हाम्रो जेनजी विद्रोहले हाम्रो मात्रै होइन, यो विश्वव्यापी नै सन्देश हो, विभिन्न खालको भुल्का आइरहेको छ नि, विभिन्न देशमा अहिले भइरहेको छ।
होइन, संसारभरि कोलाहल छ,
त्यसले अब यो आउँदो केही दशकभित्र अब विश्वव्यापी रूपमा नै यो बढ्दै जान्छ। र अब चाहिँ क्रान्ति भन्नु चाहिँ क्रान्ति भन्दा मान्छे बन्दुकले पड्काउने मात्रै होइन, बुझ्यो, त्यस्तो होइन।
त्यो फरक भयो।
अब यो नेटवर्किङ गरेर नेटवर्क भएर विश्वव्यापी रूपकै चाहिँ परिवर्तन आउने स्थितिमा हामी पुग्दैछौँ। त्यसैले अबका चिन्तकहरूले चाहिँ यसरी नयाँ ढङ्गले चाहिँ अलि भविष्यमुखी सोचेर आफ्नो सोचलाई अगाडि बढाउने, विचारको विकास गर्ने र हिजोका दलहरू, हिजोका जुन सङ्गठनहरू, संरचनाहरू भन्दा चाहिँ माथि उठेर अबको युग सुहाउँदो चाहिँ विचारसहितको चाहिँ सङ्गठन संरचना, राज्य व्यवस्था, नियम कानुन गर्नु पर्यो भन्ने मेरो बुझाइ चाहिँ त्यतै दिशातिर जाँदैछ। त्यस अर्थमा म चाहिँ असाध्यै उत्साहित र आशावान छु। म ढुक्कसँग यति जीवनमा आनन्दित ढङ्गले चाहिँ म कहिले पनि थिइनँ, प्रफुल्ल कहिले पनि थिइनँ, म त्यस्तो ठाउँमा पुगिरहेको
ठ्याक्कै तपाईँहरूले भन्ने, अनि मैले तपाईँको हिजोको भाषण सुने त बडा त्यो सन्तोष आफैलाई हुन्छ नि, प्रफुल्ल भएर गरेको भाषण र आवश्यकताले गर्ने भाषण त बुझ्न सकिन्छ नि होइन। त्यो म देख्थेँ तपाईँ जस्तो समुन्नत समाजवाद भनेको र त्यहाँ तपाईँहरूको भित्र पनि अझै कतिपयको बुझाइमा अलिअलि फरक रहेको जस्तो, त्यसमा यो समुन्नत समाजवाद होइन पराजय एकदम बम्बास्ट होइन, हामी बम्बास्टिङ ओर्डरहरू भन्यौँ।
होइन। न पदावली खै खोल्न सकिन्छ, पदावली कुनै ठुलो कुरो भएन, परेन,
अनि पहिलाकै चाहिँ जे बुझेका छौँ समाजवाद भन्दा, पुँजीवाद भन्दा, सुख दुःख भन्दा जे बुझेका छौँ त्यही ठान्यौँ होइन।
त्यही बुझ्यो हो हो हो
तर आजको दिनमा हाम्रो समाजको आवश्यकता भनेको त हामीले शिक्षा प्रणाली कस्तो बनाउँछौँ र अब जन्मेका बच्चा बच्ची केटाकेटीले चाहिँ समान रूपमा कस्तो शिक्षा पाउँछन् भन्ने मुख्य होला नि होइन। ठ्याक्कै त्यो शिक्षा नीतिमा भन्यो भने तपाईँ के
होइन। अहिले त्यो होइन, विचार भनेको के हो भने यो मस्तिष्क हो भने क्या टाउको पहिले त्यो त गन्तव्य कहाँ पुग्ने हो र यसलाई कसरी बुझ्ने भन्ने कुरो प्रश्न हुनु पर्यो।
पुग्ने हो,
त्यस अर्थमा अहिले प्रगतिशील लोकतन्त्र भन्ने शब्द पनि थियो, हुन त यसका अलग अलग चाहिँ ऊ छन् होइन।
डेफिनेसन हुनसक्छ
अनि सुरुदेखि नै यो एनलाइटन फिलोसफर प्रबोधन युगका चाहिँ दार्शनिकहरूले नै पहिले त्यसलाई प्रयोग गर्दै भन्ने आए।
हो भनेका छन्,
तर हाम्रो सन्दर्भमा प्रगति भनेको हामी निरन्तर चाहिँ रूपान्तरण र परिवर्तनमा जाने भन्ने अर्थमा प्रगतिशीलता, र लोकतन्त्र भनेको त जनताले जुन चेतना स्तरसम्म जहाँसम्म पुगेछ उसले आफ्नो शासन व्यवस्था आफै चलाउने भने हो लोकतन्त्र। त्यसले यस्तो लोकतन्त्र प्रगतिशील लोकतन्त्र निरन्तर अहिलेको वस्तु परिस्थिति सापेक्षको लोकतन्त्र हुनु पर्यो भन्ने अर्थमा प्रगतिशील लोकतन्त्रले चाहिँ यो गतिशीलता र परिवर्तनशीलतालाई झल्काउने र जनताको जुन जुन रूपमा वर्ग, जाति, क्षेत्र, लिङ्गको रूपमा उनीहरू चाहिँ विभाजित छन् तिनीहरू सबैको नै प्रत्यक्ष सहभागिता हुने खालको लोक होस् भनेर नै यस्तो चाहिँ एउटा विचारको चाहिँ परिकल्पना अहिले चाहिँ गरेको हो। अब यो त विचार भयो, त्यसै यसलाई बोक्ने चाहिँ साधन हुने भयो, भनेको सङ्गठन पार्टी हुने भयो, अनि यसलाई चाहिँ शिक्षा स्वास्थ्य लगायत के गर्ने भनेको चाहिँ हात खुट्टा अङ्गहरू हुने भयो क्या यिनीहरू।
त्यसको पार्टी हुने भयो, पार्टी हुने भयो, पार्टीले हो त्यसको नीतिका सन्दर्भमा आजको अनि जस्तो
त्यसैले यो सबैको समष्टिगतले नै पार्टी बन्यो।
मैले पछिल्लो समय यो डाक्टर साहब किन सोध्दैछु भने जस्तो हामीले तपाईँहरूले संविधानमा समाजवाद उन्मुख व्यवस्थामा पुग्ने भनेर भन्नुभयो होइन, त्यहाँ शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्प्रभुता यस्तो चाहिँ बेसिक फन्डामेन्टल राइट भनेर भन्नुभयो। र यो 10 वर्षमा यी 3जना म्युजिकल चेयरमा नाच्ने महामहिमहरूले जे प्रधानमन्त्री भएर सरकार चलाउनु भयो त्यो तिनवटा यी शिक्षा, स्वास्थ्य, रोजगारी र चाहिँ यो कृषि भनौँ न हामी कहाँ खाद्य भन्दाखेरि यसको पक्षमा पटक्कै हेर्नु भएन। र पछिल्लो सबभन्दा दुर्दान्त घटना के थियो भने मेरो साथी पनि हो विद्या भट्टराई समेत शिक्षा मन्त्री छोडेर त्यो प्राइभेटवाला सिन्डिकेटवालाहरूको संरक्षण गर्छस् कि गर्दैनस् भनेपछि गर्दैन तिम्रो मन्त्री राख भनेर उनले छोडेर हिँडिन् र अहिले भएको एमालेको महाधिवेशनमा उनले कुनै पदमा उम्मेदवारी पनि दिइनन् होइन। आन्दोलनमा आफ्नो संलग्नता जनाउँदा कुनै बेला हामी सँगै पनि काम गरेका थियौँ भन्दा त्योसम्मको दुखान्त छ क्या। त्यही भएर आज ठ्याक्क मान्छेले बुझ्ने भनेको जस्तो बाबुराम भट्टराई भन्दाखेरि एउटा क्रान्तिको नायक, हिजोको माओवादी जनयुद्ध कमान्डर, आर्किटेक्चर जे जे भनेर हिजो बिम्ब आउँछ नि, त्यो बेलाको राज्य सत्ताले तपाईँहरूको फोटो सार्वजनिक गरेको, कम्ब्याट ड्रेस लगाएको, तपाईँले प्रचण्डले लौरो टेकेको सायद मेरो दिमागमा छ भने त मेरो पुस्ताका गाउँघरमा भएका सबैका मान्छे दिमागमा नि त्यही बिम्ब होला होइन। तर तपाईँले बुझाउनु के पर्यो भने तपाईँको शिक्षा प्रणाली के हो? काङ्ग्रेस एमालेलाई पनि सोध्यो भने सबैलाई पुग्ने, यस्तो राम्रो हुने, सारा चिज गर्ने, नेकपाको प्रचण्डजी माधवहरूलाई सोध्यो भने सबैलाई पुग्ने, यो त भन्ने कुरा रहेछ। तर व्यवहारमा उहाँहरूले न हिजो अभ्यास गर्नुभयो। त्यस कारण तपाईँहरूले आधारभूत रूपमा फेरि पनि आउँछ कि यो सम्पत्तिको स्वामित्व र निजी सम्पत्तिलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा आउला। र एउटा अलि राम्रो गरेको भनेको अहिले कम्पेरेटिभली इभन केही चाइनिज लिडरहरूसँग कुरा गर्दाखेरि तिमीहरूको अबको अप्टिमम लक्ष्य के भन्यो भन्दा उनीहरूले अहिले के भन्दो रहेछन् कतिपयले भने नर्डिक कन्ट्रीहरू भन्दो रहेछन् क्या उनीहरूले। त्यो सुख समुन्नत त्यहाँ पुग्या हुनाले हाम्रो अबको लक्ष्य भनेको नर्डिक कन्ट्रीसम्म भन्ने रहेछ चिनिया कम्युनिस्ट पार्टीहरूको समेत पनि। भन्दा त्यहाँको एउटा व्यवस्था छ, हामीले गर्न खोजिया चाहिँ के भन्ने त अब चुनावमा जाँदा बताउनु पर्यो नि।
हो यो यस्तो सुन्नुहोस् होइन, यो मैले त्यहाँ हेर्नु साथीहरूले हाम्रो समस्या कस्तो हेरिदिनुहुन्न मान्छेहरूले। म बडो मैले त्यो नयाँ शक्ति बन्ने बेलादेखि नै केही कुरामा मैले जोड गरेको छु कि किन अब हामीले आदर्श त अहिले स्वर्ग बनाइन्छ भन्न सकिन्छ, तर त्यसमा चाहिँ हाम्रो चेतना स्तर कहाँ छ, हाम्रो भौतिक जीवनको स्तर के छ, सामाजिक पहुँच के छ भने हामी चाहिँ साधन स्रोत के छन् भन्ने पनि हेर्नु पऱ्यो।
हो हो, र हाम्रो जीवन कन्टेक्स्ट के छ, हाम्रो परिस्थिति के छ,
त्यसरी हेर्दाखेरि दुई तिनवटा कुरा हामीले गर्ने समृद्धि नै ल्याउने, एउटै कुरा भन्दा मैले हिजो पनि भने अहिले मुख्य चाहिएको हामीले समृद्धि हो।
न सुख परिस्थिति यही नै हो।
समृद्धि भने के भने समृद्धि भनेको त कमसेकम हामी सबैलाई चाहिने आधारभूत आवश्यकता हामी सबैलाई पुग्ने गरेर चाहिँ हुनु उत्पादन त्यसरी बढाउनु पर्यो।
पहिला पुग्नु हुनु
अहिले हाम्रो प्रति व्यक्ति आम्दानी मैले पटक पटक भन्छु, मान्छे ध्यान दिँदैन, विश्वको भन्दा औसतमा 10 गुणा तल छ। यहाँबाट सुरु गरौँ न, अरूको विश्वको $14,000 छ, सायद 15,000 पुग्न लाग्यो, हाम्रो 1400 1500 छ भने सबैलाई बाँड्दाखेरि पनि त विश्वको औसतभन्दा 10 गुणा तल छौँ त, हामी सबै गरिब हुन्छौँ।
हाम्रो 1400
हो विनोद चौधरीहरू खरबपति होलान् होइन, तैपनि एभरेज हेर्नु भने एभरेजमा सबै नेपाली विश्वभन्दा 10 गुणा तल छ।
केही मान्छे छ अलग कुरा हो।
त्यसैले यो बढाउनु पर्यो। बढाउनलाई हामीले निश्चित अवधिभित्र, म त राजनीतिक अर्थशास्त्रको विद्यार्थी पनि हुँ, त्यहाँ एउटा नियमहरू पनि छन्, कति लगानी गर्दाखेरि चाहिँ कति चाहिँ उत्पादन चाहिँ हुन्छ र कति श्रम र पुँजी प्रविधिको चाहिँ व्यवस्थापन गरिने हो अर्थशास्त्र भने त। भने त्यसरी गर्दाखेरि चाहिँ पहिले त उत्पादन बढाउनु पर्यो, पहिले चाहिँ 10 गुणा बढाउनु पर्यो, 10 गुणा बढाउनु पर्यो कि एक दशक दुई दशकभित्र। त्यसको त फर्मुला कसरी बढ्छ पर्सेन्टेज पनि, अनि यसको आफ्नै छ त्यहाँ अहिले जाँदै हामीले यहाँ समय पुग्दैन।
भन्दा केही ठुला आयोजनाहरू
अब सामान्य फर्मुला भनेको चाहिँ के हो भनेदेखि पुँजीवादी तरिकाले भन्दाखेरि अथवा अरू भाषाले पनि त्यता उसमा पनि नजाउँ, वैचारिक बहसमा पनि नजाउँ, र हामी जति चाहिँ कुल उत्पादन हाम्रो हुन्छ त्यो उत्पादनको चाहिँ करिब 40% जति चाहिँ तपाईँले फेरि चाहिँ लगानी गर्नु हो भने अर्को वर्ष चाहिँ ठ्याक्कै चाहिँ त्यसको चाहिँ 2 अङ्क 10%को चाहिँ वृद्धि दिन्छ भन्ने नियम हुन्छ क्या।
पुँजी निर्माणै भनौँ न।
10% भन्दा माथिको चाहिँ वृद्धि दिन्छ। यसरी 10-10% गर्दै जानु 10 वर्ष गर्नुभयो भने त तपाईँको डबल हुन्छ। 10% भयो भने 20% गर्नु भने 5 वर्षमा डबल हुन्छ। 30% वृद्धि गर्न सक्नु भने 3 वर्षमा डबल हुन्छ भन्ने चाहिँ एउटा सिद्धान्त हुन्छ। त्यसको निम्ति नेपालमा एकैचोटि त्यत्रो हामी नसकौँला, 10 वर्षमा यति, 5 वर्षमा यति, 15 वर्षमा यति भनेर गयौँ भने हामीले कमसेकम विश्वको औसत स्तरसम्म हाम्रो आम्दानी पहिले बढाउनु पर्यो। त्यसको निम्ति के गर्ने, कृषि क्षेत्रमा के सुधार गर्ने, उद्योग क्षेत्र चाहिँ कसरी गर्ने, सेवा क्षेत्र, IT लगायत क्षेत्र के के गर्ने भनेर अर्थशास्त्रीहरूले चाहिँ योजना बनाउन सक्छन्। म पनि त्यहाँ सहयोग गर्न सक्छु। हो त्यसो कारण हामीले गर्नु पर्यो। हो त्यसो गर्न के गर्नु पर्यो, अनि राजनीतिमा जुन अस्थिरता यस्तो आइरहेको छ, 6 महिनामा सरकार फेरिरहेको छ, यो त रोक्नु पर्यो त। यसो गर्ने भन्ने मान्छे सत्तामा पुग्नु पर्यो, यो कुरो बुझ्ने मान्छे त्यहाँ पुग्नु पर्यो र त्यसले 5-10 वर्ष चलाउन पाउनु पर्यो, तब नै हुन्छ त। यो कुरो पहिले त बुझ्नु पर्यो, बुझ्ने मान्छे त्यहाँ गएर चलाउनु पर्यो क्या। त्यो हुनुको निम्ति प्रणाली हुनु पर्यो। त्यसको निम्ति प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली र त्यसको जुन तानाशाह हुन्छ के हुन्छ त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने, त्यसको चेक एन्ड ब्यालेन्स गर्नुको निम्ति चाहिँ बलियो संसद, पूर्ण समानुपातिक र प्रत्यक्ष निर्वाचित संसद र त्यही अनुसारको चेक एन्ड ब्यालेन्सको मेकानिजम गरौँ।
त्यो त अलग कुरा हो।
त्यसमा यो राजनीतिक क्षेत्रमा यो सुधार गरौँ। मेरो पहिले त्यसो भएपछि नै बल्ल यो भन्ने मान्छे, नेतृत्व गर्ने मान्छे सत्तामा पुग्छ नि त। अनि विज्ञहरू देश संसारभरिका विज्ञहरूलाई ल्याएर एउटा चाहिँ राष्ट्रिय विकास प्राधिकरण आयोग अथवा केही चाहिँ बनाएर त्यसले योजना बनाउँछ। 5 वर्ष 10 वर्ष 20 वर्षभित्र जुन अहिले मैले भनेको छु योजना बनाउँछ, कृषि क्षेत्रमा के के सुधार गर्ने, उद्यममा के गर्ने र सँगसँगै चाहिँ हामीले अर्को गर्नुपर्ने सुधार चाहिँ जुन जटिल भूराजनीति छ, अब यसको राष्ट्रिय स्वाधीनताको रक्षा र भारत चीन अमेरिकाहरूको जुन स्वार्थ चाहिँ यहाँ टक्राइरहेको छ त्यसले पनि भूमिका खेलेको हामी सबैले बुझ्छौँ। राष्ट्रिय राज्य रहन्जेल त्यो भइरहेको छ भने यसको सन्तुलन मिलाउनुको निम्ति कस्तो नीति लिने भने हाम्रो विकास नीति पनि त्यस्तो असर गर्छ होइन। भारत र चीन चाहिँ दुई ठुला पहिलो र दोस्रो तेस्रो अर्थतन्त्र जुन बन्दैछन् भने तिनको मूल्य श्रृङ्खलासँग जोडिएर तीसँग सम्बन्ध राम्रो राख्न सक्यौँ भने त्यहाँको पुँजी प्रविधि ल्याएर वस्तु उत्पादन गर्ने अनि चाहिँ बाहिर निर्यात गर्ने गर्न सकियो भने त हामी त श्रम निर्यात गरिरहेका छौँ।
हो।
श्रम निर्यातको साटो पुँजी र प्रविधि ल्याएर चाहिँ वस्तु निर्यात गरौँ भने चाहिँ त्यसले चाहिँ एउटा तीव्र वृद्धिको बाटो खोल्छ। अर्को फेरि असमानता पनि ल्याउने खतरा हुन्छ। त्यसो भएको हुनाले चाहिँ फेरि हामीले चाहिँ खाद्य र ऊर्जा जस्ता क्षेत्रहरूमा चाहिँ आफै आत्मनिर्भर हुने, किन हाम्रो त यस्तो गजबको हावापानी छ र चाहिँ जलस्रोतको प्रचुरता छ, त्यसो गर्ने र अनि तलैबाट फेरि तलबाट जुन साना गरिब किसानहरू, साना उद्यमी व्यवसायीहरू छन्, उनलाई चाहिँ सहकारीहरूमा चाहिँ आबद्ध गरेर हाम्रो जुन लोकल चाहिँ पालिकाहरू छन् त्यहाँ नै ठोस ठोस आफ्नो विशेषता अनुसार चाहिँ योजना चाहिँ बनाएर हिमाल पहाड तराईका विशेषता अनुसार चाहिँ त्यहाँ नै तलबाट पनि तिनीहरू चाहिँ गरिबीको र बेरोजगारीको अन्त्य तलबाट पनि गर्दै ल्याउने अनि माथिबाट चाहिँ ठुलो ठुला योजनाहरू मार्फत चाहिँ तीव्र विकास गरेर चाहिँ उत्पादन बढाउने, यस्तो तरिकाले चाहिँ हामी जान सकिन्छ। त्यसो गर्नको निम्ति हाम्रा चाहिँ राज्यका मैले राजनीतिक स्थिरता भनिहालेँ, त्यसपछि अङ्गहरू पनि सुधार गरौँ। जुन अहिलेको ब्युरोक्रेसी छ यस्तो चाहिँ प्रक्रियामुखी ब्युरोक्रेसीमा लागेर त हुँदैन, यसलाई पुरै भत्काइदिनु पर्यो।
कसरी सुधार गर्ने?
पुरै भत्काइदिनु, प्रक्रियामुखी होइन डेलिभरीमुखी चाहिँ ब्युरोक्रेसी बनाइदिने। यो विभिन्न नयाँ नयाँ प्रयोगहरू छन् अहिले म्यानेजमेन्टका विषयहरूमा, त्यसरी चाहिँ हामीले गरिदिने। जुन यस्ता त्यहाँ भ्रष्टाचार हुन्छ भन्ने छ त्यसको निम्ति चेक एन्ड ब्यालेन्सको मेकानिजम बलियो बनाऊँ, अहिलेका जस्ता कमजोर चाहिँ आयोगहरू होइन, छुट्टै खालको चाहिँ संरचना चाहिँ बनाऊँ, त्यसले जसले पनि भ्रष्टाचार गर्छ त्यसलाई चाहिँ रोक्न त्यहाँनिर सक्छ।
त्यो इन्डिपेन्डेन्ट स्वायत्त
जुन हाम्रो चाहिँ न्यायपालिका छ त्यो पुरै कर्मकाण्डी खालको चाहिँ ऊ छ, त्यसलाई चाहिँ पुरै हामीले बदल्यौँ। सुरक्षा जुन अङ्गहरू छन् पुरै चाहिँ अब जुन परम्परावादी खालका छन् त्यसलाई नै अहिलेको युग सुहाउँदो, अहिलेको विज्ञान प्रविधि साइबर वारफेयरको जमाना आइसक्यो। तपाईँले चाहिँ फेरि त्यो भरुवा बन्दुक पनि बोक्ने खालको सेना र चाहिँ पुलिस गरेर के गर्नुहुन्छ तपाईँले, उनलाई राम्रोसँग सेवा सुविधाहरू दिउँ भने त्यसलाई पनि राम्रो सुधार गरौँ।
उयो कन्भेन्सनल
र यसरी त्यो गर्ने एउटा होइन। दोस्रो तेस्रो पाटो चाहिँ यो जुन शिक्षा मुख्य कुरो शिक्षा स्वास्थ्य, मान्छे जनशक्ति मान्छेले चाहिँ विकास गर्ने त त्यसले हो।
स्वास्थ्य, यी दुईटा मुख्य हो, त्यसले हो।
त्यसैले त्यसमा चाहिँ शिक्षाको त आफूले परिवर्तन गरेर शिक्षा सबैलाई बराबरी उपलब्ध गराउनुपर्छ। अहिले म बाटोमा आउँछु जहिले नै यसो हेर्छु विद्यार्थी छुटेर जाने बेला जे देख्छु बिचरा अलिक गरिब मजदुरहरूका चाहिँ छोराछोरीहरू, तीमध्ये छोरीहरू फेरि ठ्याक्कै आउँदै हेर्दैछु बच्चीहरू, सानो बच्ची चाहिँ स्कुल ड्रेस लाएर हिँडिरहेको छ होइन, अनि अरू छोराहरू चाहिँ अलिकति त्यस्तै प्राइभेट हो, प्राइभेट चाहिँ उसमा गयो, म अहिले बाटोमा हेरिरहेको थिएँ, ठ्याक्कै म सम्झिरहेको थिएँ कि यस्तो अपराध गर्न हामीले हुँदैन, हामीले यसमा राज्यले नै यसो व्यवस्था गर्नुपर्छ।
छोरीहरू ती निलो ड्रेस लाएर जान्छन्, तिनीहरू निलो ड्रेस लाएर जान्छन् होइन, रङ्गिन टाई सुट लाएर जान्छन्।
र स्कुलिङ त सम्म कमसेकम 12 कक्षा होइन, 12 कक्षासम्म त अहिले गर्न सकिन्छ कि अनिवार्य राज्यले गर्नुपर्छ र चाहिँ कुनै पनि किन्तु परन्तु नगरिकन नि क्षेत्रलाई व्यापारीकरण गर्न दिन हुँदैन र क्रमशः चाहिँ शिक्षाको दायित्व चाहिँ राज्यले लिनै पर्छ।
स्कुल शिक्षा राज्यले नै प्रोभाइड गर्नु अनिवार्य गर्न सकिन्छ र गर्नुपर्छ। ठिक,
र सँगै स्वास्थ्य पनि शरीर त सबैको हो त होइन, ठुला अमिरहरूदेखि लिएर गरिबसम्मको चाहिँ जीवनको मूल्य त एउटै हो।
सबैको।
त्यसैले यसको निम्ति यस्ता दुई थरी अस्पताललाई दुई थरी चाहिँ स्वास्थ्य सेवा गर्नै हुँदैन, त्यो एउटै सेवा गरिदिनुपर्छ। र तेस्रो चाहिँ सामाजिक सुरक्षा, बुढेसकाल हुन्छ, अपाङ्गता हुन्छ, नसक्ने हुन्छ, उनीहरूको चाहिँ सबैको व्यवस्थापन राज्य, यति तिनवटा तुरुन्तै हामीले गर्न सकिन्छ।
ए ए
यो गर्नै पर्छ, यसमा किन्तु परन्तु गर्नु हुँदैन। आफूलाई कम्युनिस्ट भन्ने बडो बडो लाज, सबभन्दा बढी शिक्षामा लगानी कसको छ? जुन कम्युनिस्ट भन्नेहरूको छ। सबभन्दा बढी स्वास्थ्यमा लगानी कसको उनीहरूको छ हो।
सबभन्दा ठुलो झडपै यहीँनिर हुनेवाला छ।
अनि चाहिँ यो मुकुन्द मात्रै लगाएर जनतालाई ठग्ने, त्यस कारणले योलाई पुरै एक झड्कामा बन्द गरिदिनुपर्छ भन्ने हो मेरो क्या। यसरी यस्ता सुधार गर्ने। अनि वित्तीय क्षेत्रको जुन कुरा छ, 71 चाहिँ 70 71 खर्ब चाहिँ पैसा छ, अनि लगानी चाहिँ गर्ने लाने मान्छे आयो भने 10-12 खर्ब खाली हो भने योभन्दा लाजमर्दो के हो लो भन्नुहोस् त।
ल्याएन भने
यसको अर्थ के हो भने सीमित मान्छेहरूले भित्रभित्र चाहिँ चलाइरहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ जब जनताले लिने प्रयोग गर्ने उद्योग व्यवसायमा लागेन, लगानी भएन भने त थुप्रेर बस्ने त हो नि त, खालि ब्याज खाने मात्रै नै भइरहेको थियो नि त, उसले उताको ब्याज खाएको छ, उसले उसको खाइरहेछ भने यसले चाहिँ पुरै बदलिदिनुपर्छ।
त्यही चलाइरहेको
र यसरी चाहिँ यो ब्याङ्किङ प्रणाली जुन चाहिँ वित्तीय क्षेत्र छ यसलाई आमूल सुधार गरेर यसलाई चाहिँ उत्पादनसँग जोडेर लानुपर्छ। यसरी खालि उत्पादनबाट कटेको पैसा मात्रै जब खेलाउने खालको चाहिँ वित्तीय ब्याङ्किङ क्षेत्र छ, यसलाई पनि एक झड्कामै सुधार गरिदिनुपर्छ भन्ने चाहिँ मेरो भने यस्ता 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 सुधारहरू चाहिँ हामीले गरेर नेपाललाई बनाउन सकिन्छ। तर कुरो के हो भने we will bell the cat भन्ने जहाँ प्रश्न आउँछ नि, त्यसको निम्ति फेरि राजनीति नै हो, राजनीति नै सुधार नगरेर
हो। ठ्याक्कै यहीँनिर डाक्टर साहब, जुन तपाईँले जुन यो शिक्षा, स्वास्थ्य र सामाजिक सेवा सुरक्षाको जुन एकदम एक झड्कामा बडा आजको समयको सबभन्दा क्रान्तिकारी कुरा भन्नुभयो नि, यसरी धेरै कम मान्छेले यो प्रचण्डजीलाई सोद्धाखेरि मैले सबैलाई सोद्धाखेरि पनि भन्न तयार हुनुभएको छैन। माधव नेपाल, केपी ओलीहरूको त त्यति धेरै कुरा नै भएन बिचरा, होइन, म बिचरै भन्छु किनभने उहाँहरू यसरी जकडिनु भएको छ कि निस्किन सक्नुहुन्न। तर तपाईँको कन्फ्रन्टेसन त माथि पनि तिनैसँग हुँदैछ, तिनीहरूदेखि तलसम्म तिनैसँग हुँदैछ। अब यसबाट ओभरकम हुने, यसबाट बाहिर निस्कने भनेको यो पुरातनपन्थी पहिल्यै जकडिएको यो विचित्र खालको आर्थिक सामाजिक संरचनामा जकडिएका छन् नि, तिनीहरूबाट निकालेर निर्वाचनमा परिणाममा बदल्ने कसरी भन्ने सबभन्दा ठुलो चुनौती हो नि अहिलेको, होइन?
ओ त्यसो गरे नि अब हामीले अब अहिले तत्काल के गर्ने भन्ने जहाँ प्रश्न छ नि, त्यसैले अहिले हामीले यो जेनजी विद्रोहपछि जुन 3 महिना हुँदैछ, हामी चाहिँ एक खालको ठहरावको अवस्थामा छ, न अघि न पछिको जुन अवस्थामा यस्तो लामो रहन दिनु हुँदैन। अब जुन फागुन 21 गतेको निर्वाचन भन्ने घोषणा भएको छ, यसलाई कुनै पनि रूपले चाहिँ जसरी पनि सम्पन्न गराउने, स्वतन्त्र निष्पक्ष ढङ्गले र सबै सहभागी हुने एउटा वातावरण बनाएर जानुपर्छ। अहिले कुनै किन्तु परन्तु गरेर चाहिँ यसलाई चाहिँ निर्वाचन नगर्ने अल्मलिमातिर जान चाहिँ हुँदैन। अब यो कसरी बनाउने भन्ने विषयमा बरु विमर्श गरौँ भन्छ। हामी सबै विमर्श गरेर सबै सहभागी हुने, स्वतन्त्र निष्पक्ष निर्वाचन गराउने र जो जुन जेनजी विद्रोहले जुन सन्देश दिएको छ त्यसअनुसार चाहिँ यसलाई चुनावपछि पनि फेरि उही पुरानै थोत्रा नै मान्छेहरू त्यही सोच विचारहरू काम नलाग्ने सोचहरू लिएर अगाडि आउनु त भएन। यसले जुन सन्देश दिएको छ त्यस अनुरूपको चाहिँ न्याय नीति कार्यक्रम सहितका त्यस्ता अग्रगामी सोच र शक्ति हाबी हुने गरी परिणाम ल्याउने। अब यो त चुनावले निर्णय गरी मान्छे भन्ने त भएन, तर चाहिँ चुनाव निश्चित अवधिमा गर्ने, सबै सहभागी हुने वातावरण बनाउने, कुनै बहानामा कसैलाई पनि बाहिर रहन नदिने र तेस्रो चाहिँ निर्वाचनको परिणाम चाहिँ राजनीतिक ढङ्गले चाहिँ एउटा अभियानहरू चलाएर एउटा त्यस्ता अग्रगामी सोच भएका शक्ति व्यक्तिहरू चाहिँ सत्तामा आउने र जसले मैले अहिले भने त्यस्ता नीति कार्य गर्न सक्ने वातावरण बनाउने, त्यो नै अहिलेको आवश्यकता हो। त्यसको निम्ति संविधानमा कतिपय सुधार गर्नुपर्छ, कानुनमा गर्नुपर्छ, त्यसपछि गर्ने
जस्तो ठ्याक्कै यहाँ भन्दा नि डाक्टर साहब, जुन फागुन 21 को निर्वाचन यहाँकै शब्द कुनै पनि हालतमा तलमाथि केही गर्न हुँदैन, हुनुपर्छ भन्ने भइसकेपछि यो निर्वाचन त यही मौजुदा निर्वाचन प्रणाली अनुसार हुनेवाला छ होइन? यो मौजुदा निर्वाचन प्रणाली अनुसार हुँदाखेरि तपाईँ एमाले महाधिवेशन गरेर ओलीजीलाई नै चाहिँ अनुमोदन गरेर आउनुभयो, उहाँहरूले दाबी गरेको 6-7 लाख पार्टी सदस्य होइन, र अहिले उनीहरूको देशलाई उद्वेलित गर्न सक्ने 2200-2400 महाधिवेशन प्रतिनिधि जो निर्वाचित भएर आएका छन् तिनीहरू कङ्ग्रेसले महाधिवेशन गर्ला, फेरि अब पूर्णबहादुर कि शेखर भन्नेमै आउला, गगनजी कहाँ पुग्ला नपुग्ला भन्न सकिने स्थिति छैन होइन। मेजर दुईवटा अब प्रचण्डजीहरूको पार्टी त मैले उहाँहरूलाई आइटम भन्ने गरिरहेको छु, एउटा आइटम एउटा त छँदैछ, ठिक्क भयो। त्यसपछि तपाईँहरू जो नयाँ शक्ति पछिल्लो समय तपाईँहरूले अब कुलमानजीहरूले कोसिस गरेको इभन रासोपाको सन्दर्भमा मेरो बुझाइ फेरि अलिक फरक छ होइन। एक्सट्रिम इकोनोमिक पपुलिजमले ग्रसित हुनुहुन्छ साथीहरू, सदिच्छा राम्रो हुँदा हुँदै पनि त्यहाँ कहीँ पनि कुनै भिजन छैन होइन, कहाँ पुग्ने नि छैन, के पनि छैन, जे जे हात पर्छ त्यही गर्ने त हो नि भन्ने जस्तोबाट त कहीँ नि पुगिँदैन, जो भएका त हालत खराब छ होइन। यस्तो परिस्थितिमा निर्वाचन भइसकेपछि बन्ने संसदको केही पनि काम छैन भनेर नयाँ पुस्ताका मान्छेहरूले भनेको तपाईँले सुनिराख्नु भयो होला नि,
हो। त्यसो भएर नै यो जुन अहिले जेनजीसँग सम्झौता जुन भएको छ त्यो हुनुपर्छ भनेर म त डे वानदेखि बोल्दै आएको मान्छे हो भनेको छ।
एउटा सम्झौता। त्यसको म स्वयं पैरवीकर्ता हुँ, अझ उहाँहरूले
र जेसुकै भए पनि केही कमी कमी छ, एउटा राम्रो त्यो दस्तावेज राम्रो बनाएको छ, त्यसलाई कार्यान्वयन गरिदिनु पर्छ।
दस्तावेज राम्रो छ तर त्यसलाई बाध्यकारी बनाउन सक्नु पर्थ्यो, अझै पनि बनाउनु पर्छ।
होइन, त्यो होइन, अब बनाउनु पर्छ भन्ने, अब पनि बनाउनु पर्छ।
एमङ त सबै राजनीतिक दलको कमिटमेन्ट हुने बनाउनु पर्यो त्यसलाई। जसरी तपाईँहरूले गणतन्त्रलाई प्रिकन्डिसन बनाएर संविधान सभामा गएका कारणले नेपाल गणतन्त्र भएको, धेरै मान्छेलाई लाग्छ कि त्यसै आयो, त्यो कसरी आएको थियो भन्ने त्यो मान्छेले सम्झँदै सम्झन्नन्।
हो, अनि त्यसैले त्यसमा गरेका कतिपय जस्तै सुधारहरू जुन छ नि, निर्वाचन प्रणालीमा पैसाको प्रयोग र साधन स्रोतको प्रयोगले जुन प्रभाव पारिन्छ यसलाई ठ्याक्कै पुरै रोकिदिनु पऱ्यो क्या नि।
प्रिकन्डिसन नराखे हो रोक्नु पर्यो। अब अहिले त सम्भव छैन,
जहाँ कहीँ त्यसको प्रयोग भएर कसले प्रभावित गर्न नसक्नु, त्यसको निम्ति गर्नुपर्ने सुधार यो त तुरुन्तै गर्न सकिन्छ त, गर्न सकिन्छ, कानुनमा अध्यादेश ल्याएरै गर्न सकिन्छ। अनि यस्तो गर्नु पर्यो। अर्को चाहिँ त्यो निर्वाचनको उम्मेदवार हुनुको निम्ति चाहिँ उमेर त घट्नु पऱ्यो नि त। अब कहाँ हामीले 25 बनाएर हुन्छ अहिले त, जसले चाहिँ जसको बिहा उसैले नल्याए जस्तो चाहिँ गर्नु त भएन।
उमेर घट्नु पर्यो, त्यो 25 का 25 केही पनि जरुरी छैन। 21 भने त मिनिमम भइसक्यो।
त्यसो भएको हुनाले यसलाई पनि संविधानमा लेखेकै हो भने पनि सहमति जुटाएर त्यसलाई चाहिँ पछि अनुमोदन गर्ने गरी गरिदिनुपर्छ, उमेरको चाहिँ झार्नै पर्छ तल। यी कामहरू गर्ने र यो पैसाको र धनको राज्यको चाहिँ दोहन गरेर चुनावलाई प्रभावित पार्ने प्रवृत्तिको निम्ति केही कठोर कदमहरू चाहिँ चाल्नुपर्छ। यो सबै तयार हुनुपर्छ। म लगायतका मान्छे सबै हामी त्यस बेला चाहिँ दुरुपयोग गरिरहेका छौँ भने त्यो दुरुपयोग हुन नदिने के के गर्नुपर्छ म डिटेलमा जान चाहन्न, हामीले गर्ने आँट गर्नुपर्छ।
होइन, त्यो त यस्तै नि डाक्टर साहब, यहाँले त भन्नुभयो त्यसका लागि त कङ्ग्रेस र एमाले त तयार छैनन्, खुलेआम भनिराखेकै छन्, कुनै कुरा यी बट केसैमा चलाउन तयार छैनन् होइन। संसदको चुनाव गर्नका लागि बाहेक ओलीजीले जेसुकै भने पनि चुनाव भनेपछि सबभन्दा पहिला चुनाव लाउने पार्टी एमाले नै हो, त्यो दुकुरिहाल्छ होइन, चुनाव भने दौडिरहेको।
त्यसैले क्या यो सरकारलाई चाहिँ सबैले समर्थन गरेर त्यस्तो कठोर कदम चाल्न तयार हुनु पऱ्यो क्या। त्यसै उहाँहरू तयार हुनु पऱ्यो र जेनजीका जुन युवाहरूले यत्रो विद्रोहको नेतृत्व गर्नुभएको छ उहाँ दृढतापूर्वक त्यसमा उभिनु पऱ्यो र हामी जस्ता जुन एनलाइटन सिटिजनहरू हामी छौँ हामीले उहाँहरूलाई साथ दिनु पऱ्यो। त्यसो हुन सक्यो भने त्यो प्रकारको चाहिँ निर्वाचन सम्पन्न गर्ने, जहाँ चाहिँ पैसा लिएर धन दौलतले र अन्य प्रभावले असर नगरोस्, त्यस्तो निर्वाचन गराउँ न। त्यसो हुने बित्तिकै त स्वतः नै योभन्दा राम्रो निर्वाचन हुन्छ, राम्रो लोकतान्त्रिक परिपाटी आउँछ र त्यसले चाहिँ राम्रो चाहिँ नीतिहरू लिएर अगाडि बढाउन सक्छ।
होइन, हामी निर्वाचन हुनुपर्छ त भनेका छौँ कि डाक्टर साहबलाई भित्रबाट लाग्छ निर्वाचन हुन्छ फागुन 21 मा,
होइन, हुनुपर्छ भनेको भएन भने के हुन्छ भन्नुहोस् त। अहिले पनि हामी अहिले संविधानलाई त्यो डिलमै पुगेको संविधानलाई यसो टेको मात्रै लाएर अडाया हो होइन, यसो टेको लाएर अडाया नि, टेको लाएर अडाइया छ भने त्यो जुन अडाया छ टेको छ, टेको झिकिदिनु भयो भने त जम्मै ढल्ने खतरा हुन्छ नि।
भएन भने के हुन्छ? छ भन्नका लागि टेको लाएर अडाइया छ, टेको छ, टेको भने फागुन 21 हो होइन चुनावको मिति।
त्यसो भएको हुनाले हामीले चाहिँ हामी सबैले यसमा सबै जिम्मेवार हुनु पऱ्यो। जसले त्यत्रो 7 सालदेखि माओवादी जनयुद्ध र विभिन्न खालका आन्दोलनसम्म आएर यो संविधान बनायौँ, यसलाई त जोगाउनु पऱ्यो। कमसेकम जनता सार्वभौम सत्ता त जनतामा हो नि त भन्नुहोस् त। अब अहिले तपाईँले धेरै चलाउनु भयो भने त सार्वभौम सत्ता झनै नै गुमिसक्यो होइन, 24 गते सम्झाउनुहोस् त तपाईँले कहाँ पुगेको थियो भन्दा भने 3-4 दिन त कहाँ थियो थियो भने बल्ल बल्ल यसलाई टिकाइएको छ।
दुई तिन दिन त थियो कि थिएन? थियो कि थिएन?
फेरि चाहिँ त्यसलाई चाहिँ ढल्ने जस्तो चाहिँ गल्ती कसैले पनि गर्न हुँदैन। मलाई उयो 7 सालदेखि 15 सालसम्मको मलाई घटनाको याद आउँछ कि हामी कसैले त्यो गल्ती गर्नु हुँदैन।
जे जे जे
धेरै मान्छेले पढ्दैन होइन यो सरकारले सकेन अर्को सरकार बनाउनु के गर्नु पर्यो भनेर जुन भन्न खोज्छन्, अनि बनाउने कसले त्यसो भए अर्को सरकार बनाउने के हो भने कसरी फरक हुन्छ?
बनाउने कसले, विधि के हो, तरिका के हो?
अनि त्यसो सार्वभौम सत्ता कोसँग हुन्छ, को पनि उत्तरदायी हुन्छ भन्नुहोस् त। त्यसपछि त हामी त डरलाग्दो भड्कामा पर्छौँ। त्यस्तो गल्ती गर्नु हुँदैन। यही सरकारलाई कसरी चाहिँ बरु बलियो बनाउने हो, उहाँहरू पनि अलिक क्रिएटिभ हुनु पऱ्यो। यो सरकारका हुने साथीहरू पनि उहाँहरू पनि हामीले मात्रै सब गर्छौँ भन्ने दम्म उहाँले पाल्नु हुँदैन। सबैले विश्वासमा लिएर कसरी जान सकिन्छ भन्ने ढङ्गले उहाँहरूले पनि सोध्नुपर्छ। र हामी नागरिक समाज र राजनीतिक दलसँग सम्बद्ध व्यक्तिहरूले पनि जिम्मेवारीपूर्वक हाम्रा अहमहरूलाई त्यागेर, हाम्रा आग्रहपूर्वक त्यागेर चुनाव चाहिँ समयमा नै सम्पन्न गर्नेतिर हामी जान्छौँ।
यो चुनाव हुन्न के अरे हुन्न के अरे भन्नेमा तपाईँ हामीसम्मलाई चाहिँ उद्वेलित गर्ने जस्तो परिवेश बन्दैछ नि, यसका पछाडिका खेलाडीहरू को हुन्?
होइन, हेर्नु, समाजमा जहिलेसुकै पनि के बुझ्नुपर्छ भने कि अब अग्रगामी, यथार्थवादी र पश्चगामी तीन थरी प्रवृत्ति हुन्छ। अग्रगामी पनि थोरै हुन्छ, बलियो हुन्छ, त्यो सही प्रवृत्ति हो। अब त्यो पश्चगामी खराब हो, गलत हो, त्यो थोरै हुन्छ, तर त्यसले पनि खेलिराख्छ।
राख्छ
र बिचमा यथार्थवादी जुन हो त्यो चाहिँ धेरै हुन्छ।
त्यो सबै धेरै हुन्छ।
त्यसैले हामी जसले दाबी गर्छौँ, कसै म चाहिँ दाबी गर्न चाहन्छु, म अग्रगामी मध्ये पर्छु भने हामी जस्ता मान्छेहरूले चाहिँ सचेतन ढङ्गले जुन बिचमा भएको जुन तब्का हो, नबुझेको तब्का हो, त्यसलाई चाहिँ बुझाएर अगाडि लिएर जाने प्रयत्न गर्नुपर्छ। र पश्चगामी पछाडि फर्काउन चाहने जुन थोरै सङ्ख्याले ठुलो हल्ला हल्ला चाहिँ गरेर चाहिँ भ्रम सिर्जना गर्न खोज्छन्, त्यसबाट चाहिँ देशलाई चाहिँ बचाउनुपर्छ भन्ने हो। त्यसमा अहिले यो हुनुको पछाडि चाहिँ एउटा त पछाडि फर्काउनुपर्छ भन्ने सानो जुन तब्का छ त्यो, र अब अर्को चाहिँ अब जटिल भूराजनीतिहरू संसारमा जसदेखि राष्ट्रिय राज्य भए, अब मात्रै भन्दाखेरि मान्छे गलत अर्थ लाउँछ, त्यस्तो होइन। राष्ट्रिय राज्यको सिर्जना भएदेखि नै ठुलो र सानोहरूको बिचमा त एउटा घर्षण त भइराखेकै हुन्छ त होइन।
जहिले सुकै क्लास र छ द्वन्द्व छ, कमजोर जहिले सुकै छ छ।
बलियो र कमजोरको बिचमा समस्या भएकै हुन्छ, घर छिमेकीमै पनि तपाईँ हेर्नुहोस् न हुन्छ। त्यस हिसाबले अब यस्तो द्वन्द्वहरू चाहिँ हुन्छन् होइन। पछिल्लो चरणमा त झन् यो हिमाली क्षेत्र र हाम्रै वरिपरि जसै ठुला शक्तिहरूको चाहिँ खिचातानीको ठाउँ यो बन्दैछ, यसको पनि ठिक ढङ्गले हामी सन्तुलन मिलाएर जानुपर्छ। उनीहरूले पनि आफ्नो स्वार्थको निम्ति दृश्य अदृश्य ढङ्गले चलखेल गर्न सक्छन्, यो त बुझ्नुपर्छ नि त। हामीले बुझेर त्यसलाई पनि सन्तुलनमा राख्नुपर्छ। हामी कसैको विरुद्धमा हामी जाँदैनौँ। नेपालको बुद्ध जन्मेको चाहिँ एउटा देश हो, हामी शान्तिका चाहिँ पैरवी हामी गर्छौँ, यसलाई चाहिँ एउटा शान्तिको केन्द्र हामी बनाऊँ। तपाईँहरू कसैप्रति पनि हाम्रो चाहिँ दुश्मनी हाम्रो रहँदैन र हामीले तपाईँहरूकै जायज नाजायज त हामी मान्दैनौँ। हाम्रो राष्ट्रिय सार्वभौम सत्तालाई आँचाउने ढङ्गले नै दबाब दिनुहुन्छ नि त हामी मान्न सक्दैनौँ। सार्वभौम सत्ता सबैको बराबर हुन्छ, ठुलो र सानोको। त्यसभित्र रहेर तपाईँहरू सबैका जेन्युन हामीबाट चाहिँ के नभइदियो, तपाईँको अहितमा नभइदियोस् भन्ने के छ खुलासा भन्नुहोस्, त्यसलाई चाहिँ बरु हामीले समाधान गर्न तयार छौँ। तर हामी चाहिँ यो देशलाई चाहिँ एउटा स्वाधीनता कायम राखेर अगाडि बढ्न चाहन्छौँ र शान्तिको पैरवी हामी गर्छौँ भन्ने प्रत्याभूति हामीले गराउनुपर्छ।
होइन, ठ्याक्कै यो भूराजनीति होइन, भूराजनीति यो चुनावको भन्दाखेरि डाक्टर जस्तो भारत अहिलेसम्म कहीँ कतै मिडियामा नि भारतले चुनाव चाहिँ भाँड्दैछ, चुनाव चाह छैन भन्ने कहीँ न कहीँ स्वार्थ भएदेखि नेपालका मिडियामा पब्लिकली आइहाल्छ होइन। हामीले त त्यो 2002-3 देखि नै देखेकै छौँ नि, जहिलेसुकै यिनका स्वार्थ बेला अमेरिकाको भारतको के थियो भन्ने मुखले नभने पनि कुनै न कुनै रूपमा त आइहाल्थ्यो। आज भारत होल हार्टेडली चाहिँ चुनावको पक्षमा, निर्वाचन आयोगलाई चाहिने गाडी घोडा सबै चिज उसैले 700 भन्दा बढी गाडीदेखि सबै लजिस्टिक सप्लाई पनि उसैले गर्न कमिटेड होइन, कमिटेड भएको अमेरिका, युरोपियन युनियन यिनीहरू पश्चिमा शक्ति भन्नेहरू पनि यो चुनाव नहोस् भन्नेमा कहीँ कतै उनीहरूले छिस्रिक्क केही गरे जस्तो कतै देखिँदैन। अर्को उत्तरतिरको त बोल्दै बोल्दैन, चुनाव तिमीहरू कहाँ जे जे गर्ने हो गरिराख भन्छ होइन, त्यसले त्यो धेरै ठुलो भूमिका छ भन्ने पनि देखिँदैन। अब यस्तो बेलामा बाह्य शक्तिको त होल हार्टेडली सपोर्ट छ अहिले त चुनावका लागि, तर फेरि पनि चुनाव हुन्न भन्ने त छँदैछ।
होइन, त्यो त त्यसमा उहाँहरूले गर्नुभयो भने पनि गर्नु हुँदैन, उहाँहरूले हामी मान्दैनौँ, तपाईँ यसो नगर्नुहोस्, हाम्रो आन्तरिक मामला भन्नुपर्छ हामीले। तर चाहिँ शक्ति केन्द्रहरूको स्वार्थ हुँदै हुँदैन भन्ने नै हुँदैन र दृश्य अदृश्य रूपमा उनीहरूले आफ्नो गर्छन् भन्ने कुरा हामी बुझ्नु पर्यो। त्यस्तो ज्यादै कति नबुझे यस्तो नि हामीले गर्न हुँदैन भन्नु होइन। त्यसो भएर त्यसलाई त्यो सहायक पक्ष हो, मुख्यतः हाम्रै आन्तरिक पक्ष हो र हामी आफैले यो निर्वाचन समयमा सम्पन्न गरेर अगाडि जानुपर्छ भन्नेमा हामी दृढ हुने र सरकारमा रहनेहरूले चाहिँ बढी जिम्मेवारी लिनु पऱ्यो नि।
हो, हामी निर्णय के गर्छौँ
अहिले जो उहाँहरू हुनुहुन्छ उहाँहरूले नै बुझिदिनु पऱ्यो नि, तपाईँ हामी यहाँभन्दा बाहिर छौँ, अब हामी जति उपदेश दिएर ठुलो कुरा गरेर हुँदैन, त्यो त गर्ने उहाँहरूले हो।
कुरा गरेर पनि गर्ने एक त प्रधानमन्त्री यो मन्त्री परिषद हो।
त्यही भएर उहाँहरू पनि त्यसमा उद्यत हुनु पऱ्यो, यी कुरा सुन्नलाई उहाँ पनि तयार हुनु पऱ्यो र जनताले पनि उहाँलाई साथ दिनु पऱ्यो। र जुन राजनीतिक दलहरू हुनुहुन्छ उहाँहरूसँग मेरो चाहिँ आग्रह के हो भने नेताहरू तपाईँले चेत्नुहोस् भन्ने हो क्या, उहाँहरू चेत्नु पऱ्यो क्या। उहाँहरू अहिले पनि नचेते जुन गर्छ त्यसो नगर्नुहोस्, यसले देश र जमानालाई नोक्सान। तपाईँले राजनीति गरेको त्यत्रो त्याग बलिदान के अर्थ भयो त अन्त्यमा गएर भन्नुहोस् त? 24 गते सङ्केत गरेन, कति ह्युमिलिएटिङ भयो भन्नु त, ठुल्ठुला त्यत्रो नेता त्यत्रो त्याग बलिदान गरेका नेताहरू को को कत्रो अपमान भयो भने त्यो लज्जाबोध गर्नु पर्दैन हामीले, त्यो बोध गरेर हामीले हर्ष लिनु हुँदैन। मेरो उहाँहरूलाई आग्रह थियो।
तपाईँले त यो छुट्टै पर्छ, तपाईँले सुन्नु होला डाक्टर साहब, जुन केपी ओलीले त्यो बेलाको प्रधानमन्त्रीले भाएकोले भनेको सुन्नु भएको छ? केटाकेटीले यसो केटाकेटीसँग खेल्दाखेरि पाको मान्छे अथवा त्यो घरको पाको मान्छे अलिक दौडे जस्तो भागे जस्तो गरिदियो भने केटाकेटी खुसी हुन्छन्, म त्यसै गरेको पनि भनेर समेत भन्नुहुन्छ।
होइन, ठट्टा गर्नु कुरो होइन, होइन, ठट्टामा भने पनि जिम्मेवार ठाउँको भएको मान्छेले भनेको कुरो ठट्टा हुँदैन।
होइन, ठट्टा होइन, सिरियसली
उहाँ ठट्टामा जाने गरिन्छ त्यसो भन्नुभएको त होला
भने तिमीहरूले गिज्याएका हो, मलाई केही फरक पर्दैन।
होइन, त्यही त, त्यो त अब अहङ्कार नै हो भने त्यो एउटा गम्भीर विषय हो।
र अर्को फेरि तपाईँहरू समेतलाई लक्षित, अहिले पार्टी धेरै 143 भयो भन्दाखेरि काङ्ग्रेस र एमाले बाहेक 141 के हुने, यस्तो पनि कोही तमासा हुन्छ? तपाईँहरूले जे गरिराख्नु भएको छ तमासा भन्नुहुन्छ उहाँले, नयाँले पार्टी खोलेको कुरालाई तमासा भन्नुहुन्छ।
होइन, ठिक छ, त्यो त अब जनताले नै सचेतन भएर यसको जवाफ दिनुपर्छ, त्यो जवाफ जनताले दिने हो।
आउने चुनावमा
तर उहाँहरू चाहिँ मेरो आग्रह के फेरि उहाँहरू पनि होइन, ओलीजी पनि त 14 वर्ष चाहिँ जेल बसेर त्याग गरे मान्छे हो नि त होइन। शेरबहादुरजी पनि उहाँले नि अब यातना खाएर अलि राम्रोसँग चाहिँ बोल्न सक्छ, उहाँलाई कठिनाइ हुन्थ्यो, यातनाले गर्दा हो।
आजीवन हो,
प्रचण्डजी जाने हत्केलामा हालेर हिँडेको मान्छे हो, उहाँहरूको पनि अवमूल्यन गर्नु त भएन। तर परिस्थिति के भने गत 10 वर्षमा सत्तादेखि सत्तामा उहाँ जुन ढङ्गले जानेर नजानेर निर्लिप्त हुनुभयो र चाहिँ हाम्रो चाहिँ यत्रो नयाँ पुरानो पुस्ता पुरानो म शब्द नै कटु प्रयोग गर्न चाहन्न अहिले, अब जेसुकै भए पनि त त्यसको परिणाम ठिक त आएन।
जे बेइमानी भयो, जे बेइमानी जे भनौँ न आएन।
परिणाम नदिएदेखि त हाम्रो जुन नयाँ युवा पुस्ता थियो त्यसले चाहिँ त हामीले खतराको घन्टी त बजाइदियो त, घन्टी बजायो नि त भने यसको आवाज सुनेर तपाईँहरू पनि रूपान्तरण हुनुपर्छ भन्ने मेरो आग्रह। म पनि त्यही पुस्ताको भए पनि त त्यही आवाज सुनेर म त पहिलेदेखि नै ब्याक ब्याक हुँदै राखेकै मान्छे र हुने बित्तिकै तुरुन्तै मैले त यो पुस्तान्तरण हस्तान्तरण भन्ने जुन आएको छ त्यो मैले त गरेँ त। त्यस हिसाबले अब यसलाई कमजोर ठान्नुहुन्छ भने बेली कुरो म पनि त एउटा चाहिँ सानो बुग्रे चाहिँ एउटा बनाएर मै हुँ भन्न सक्थेँ नि।
तर हाम्रो समाज त कस्तो भने डाक्टर साहब, हजुरले छाड्नुभयो, पार्टीको अध्यक्ष हुनुहुन्थ्यो त्यसलाई छोड्नुभयो, ल साथीहरूले गर्नुहोस् म पछाडि बस्छु भन्नुभयो, त्यो बेला यो पार्टी बन्छ कि बन्दैन थाहा थिएन होइन, यो बनाउनु अहिले फेरि तपाईँलाई त भन्न थाले कि पर्दा पछाडि बसेर सबै काम त खेल त उसैले खेलिराखेको छ।
अनि यो कन्सपिरेसी, यो एउटा कुरो हेर्नु, यो तपाईँहरूले हेर्नु होला, एउटा अहिले रमाइलो एउटा किताब पढिरहेको छु कि साइकोलोजी अफ स्टुपिडिटी भन्ने क्या, मूर्खताको मनोविज्ञान भन्ने पढ्नु होला किताब। त्यो वैज्ञानिकहरूले लेखेको, वैज्ञानिकहरूको नोबेल पुरस्कार विजेताहरू समेतको चाहिँ कलेक्सन छ त्यसमा।
हो,
हामी सबैमा खालको मूर्खता क्या नि, सबभन्दा खराब मूर्खता त मैले जानेकै छैन भन्ने नजान्नु त सबभन्दा ठुलो मूर्ख भइहाल्यो।
सबभन्दा ठुलो मूर्खता भइहाल्यो।
अर्को पढे लेखा तपाईँ हामी अहिले जान्यौँ भने हामी सबै थोक जानेछौँ, हामी जति जान्ने कोही पनि छैन होइन।
छिपछिपे जानकारी भएपछि हो
अलि होइन, हामी पढे लेखेकै मान्छेहरू पनि हामीले त जम्मै जानिहाल्यौँ नि भनेर दम्म र अहङ्कार प्रदर्शन गर्ने त्यो पनि मूर्खता हो भन्छन् उनले क्या।
हो
हामी सबै त्यो विभिन्न रूपका मूर्खतामा हामी छौँ, त्यो हामीले त्याग्नुपर्छ। हामी पनि मान्छे हौँ, सद्गुण र दुर्गुण सहितकै हामी हुन्छौँ। त्यसैले हामी आफैलाई बुझेर आफूलाई सुधार गर्दै हामी चाहिँ लानुपर्छ। त्यस अर्थमा यो जेनजी विद्रोहले जुन सङ्केत दिएको छ त्यसको आवाज हामीले बेलैमा सुनौँ भन्ने मेरो सबैसँग आग्रह, सबैसँग सुनौँ।
डाक्टर साहबले त्यसलाई सुरु
र अब शङ्का र अब मात्रै गरेर त के छ उपाय के छ त ल भने त मेरो म नै षड्यन्त्र गरेको छु भने त मलाई विश्वास नगरे त मेरो घटनाक्रमले व्यवहारले जाने कसी केही त हुनु पऱ्यो, के त कसी त्यसो भने मैले भने नि तपाईँले मान्नुहुन्न, यो होइन भने पुष्टि गर्नु तपाईँले, म त मान्छु त्यसो रहेछ भने मलाई नङ्ग्याइदिनुहोस् तपाईँहरूले, होइन भनेदेखि मैले जे गरिरहेको छु त्यसलाई त स्वीकार्नु पऱ्यो नि त।
डाक्टर साहब, आज तपाईँ बडा एकदम नरम सुनिनु भयो नि, काङ्ग्रेस, एमाले र नेकपा नेताका हिसाबले भन्यो भने प्रचण्डजी, ओली, शेरबहादुरसँग चुनाव पनि नजिक आउँदैछ, यिनीहरूमध्ये कसैसँग तपाईँहरूको एलायन्स, तालमेल?
होइन होइन, म त होइन होइन, म त उहाँहरूबाट धेरैचोटि ठगेछु, म नि मूर्ख, त्यो म पनि कहाँ पढ्छु किताब, म को गरेर म पनि एउटा मूर्ख, एउटा मूर्ख म पनि रहेछु भने पढेँ नि त्यो किताब भएपछि अब सहजै विश्वास गरिहाल्छु मैले, कहिले भनिहाल्यो भने फेरि मानवीय संवेदना पनि हुन्छ, ठिकै साथीले भन्नुभयो भनेर पटपट ठगिनु पनि त मूर्खता हो भन्नु, पटपट ठगिनु हुन्न भने जान्दा नै हुन्छ कि भनेर मान्नु पनि त मूर्खता हो।
एउटा मूर्ख त फेरि पनि हुन्छ कि, फेरि पनि हुन्छ कि,
त्यसरी म त्यो बरु गर्दिनँ, बरु त्यसो मलाई कुनै आवश्यकता पनि छैन। मैले जति सक्दो देश समाज र जनताको ती मानव जातिको निम्ति मैले समर्पण गर्ने हो जिन्दगी, अब पनि गर्छु। अब म आफ्नो निजी स्वार्थ पद प्रतिष्ठाको निम्ति म लाग्दिनँ, यो मेरो चाहिँ एउटा खुला नै मेरो भनाइ पनि हो, अन्तरात्माको भनाइ बुझाइ पनि हो। तर मैले उहाँले के भन्न खोजेको हो भने मेरा ती मित्रहरू जसमा सहकार्य पनि गरियो, उहाँले योगदान पनि गर्नुभयो। फेरि इतिहास भनेको त त्यो एउटा होइन बन्ने होइन, खुड्किला खुड्किला हुँदै अगाडि बढ्ने हो नि त होइन।
एक दिनमा बन्ने चिज त होइन नि, त्यो त ल्याडर बाई ल्याडर बन्न पर्ने हो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउनुको निम्ति त हामी सबै उहाँहरूलाई हामी सबैको भूमिका हो नि त। त्यसैले यसलाई हामी यहाँसम्म ल्यायौँ, त्यसको निम्ति चाहिँ हामीले चाहिँ गर्व गर्दै बाँकी चाहिँ अब अगाडि जाने खुड्किलो चाहिँ रिले रेस हो नि त। भने अब ब्याटन चाहिँ नयाँ पुस्तालाई अरूलाई दिएर ल साथीहरू अगाडि जानुहोस्, हामी होस्टेमा हिंसा गर्छौँ भन्नुपर्छ। त्यसो भन्ने सद्बुद्धि उहाँहरूमा आओस् भन्ने मेरो कामना
ओलीजी त आफै अनुमोदन हुनुभयो।
हो। यो उहाँले जान्ने कुरा
अहिले अर्को डाक्टर साहब तपाईँसँग अलिअलि मिल्ने कुरा चाहिँ तपाईँ हामी जस्ता मान्छेहरूले पहिलेबाट एउटा सन्दर्भमा प्रयोग गरेको बिम्ब वा नाम वा टर्मिनोलोजी सधैँभर बोकेर हिँड्ने कुरा उही मठ जस्तो बनाउन ठिक छैन भन्दै तपाईँ आएर आज प्रगतिशील लोकतान्त्रिक पार्टीमा आइसक्दाखेरि मार्क्सवादले स्वयं कार्ल मार्क्सले भनेको यो क्रिटिकल ढङ्गले हेर है भन्नेमा लामो समय मठ बनाइयो होइन। सम्भवतः डाक्टर बाबुराम भट्टराईले पनि पिएचडी गरेदेखिको झन्डै 30 वर्षपछि अलि बल्लसँग पाङ्गो त्यो विषयमा फरक ढङ्गले जाने विषयमा मैले बुझ्दै नबुझेको भने होइन, अगाडि यहाँले भने जस्तै त्यो स्टुपिडिटी भने जस्तै भन्दा अहिले जुन प्रचण्डजीहरूले नेकपा बनाउँदा माओवादी टर्मिनोलोजी फालेर अलि मोडरेट बनेको देख्नुभयो कि त्यसलाई के ठान्नुहुन्छ?
होइन। मैले त आन्तरिक म उहाँहरूको दस्तावेज हेर्दा म केही पनि पाइनँ, मलाई बडो नमजा लाग्छ साथीहरूको सृजनशीलता गुमेको देख्दा।
ए ए
द्वन्द्वात्मक भौतिकवादका जुन आधारभूत नियम हुन् जसले चिजलाई गतिशीलता परिवर्तनशीलतामा बुझ भन्छ भने त्यसले त अनि 21औँ शताब्दीमा जुन अहिले हामीले जुन कुराहरू गऱ्यौँ नि, भौतिक जगतमा के परिवर्तन आयो, मान्छेको चेतनामा के परिवर्तन आयो, प्रविधिमा के चेतना आयो, उत्पादन प्रणालीमा के चेतना आयो, होइन राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धमा के परिवर्तन आयो भन्ने कुरालाई ध्यानै नदिइकन उही 19औँ शताब्दीको जस्तो चाहिँ उहाँहरूले जुन भटाइराख्नु भएको छ यो त धर्मशास्त्र जस्तो भयो क्या। धर्मशास्त्र पनि त्यो बेलाको त नैतिक आचरणका चाहिँ सूत्रहरू हुने तिनीहरू, कोड अफ कन्डक्ट हो क्या तिनीहरू भने त्यसलाई चाहिँ त्यो चेलाहरूले विकसित गर्न नसक्दा धर्मवाह हो भने कम्युनिजम भने अर्को धर्म होइन क्या, यो त एउटा विज्ञान हो क्या।
अझ अहिले फरक ढङ्गले हो हो
त्यो विज्ञान त गतिशील र परिवर्तनशील पो हुन्छ त। तर उहाँहरू जुन अहिले जुन नयाँ साथीहरू नेकपा भन्ने बनाउनु भएको छ त्यो चाहिँ त्यो उहाँ त म त कति पनि सृजनशीलता झन् कम भयो जस्तो देखेँ क्या साथीहरूले।
त्यो नेकपाले जे बनाउनु ए जनबोधीय जस्तो,
त्यो अनि झन् के पनि त्यो बुद्धि केही पनि छैन त्योभित्र क्या। ओ सङ्ख्या त ठुलो छ उहाँहरूको, पुरा पुरानो टाउका देखिनु भएको छ, त्यसले थुपारेर के हुन्छ त नि, गतिहीन ठुलो प्राणी होइन, अब त्यो डाइनोसोर जस्तो धेरै प्राणी जम्मा पारेर त उसले केही त गर्दैन भने अब त्यो ठुलो आकार भएर मात्रै त भएन, डाइनोसोरै टिकेन नि त भन्नु न, साना शरीर भएका प्राणीहरूले नै उठिनेर गए भनेपछि त उहाँहरूले पनि त्यो पुनर्विचार गर्नु मेरो आग्रह हो।
ए त्यो अलग कुरा भयो, त्यो त अलग कुरा।
र म चाहिँ के भन्छु फेरि पनि अब हामीले भने चाहिँ यो जुन नयाँ पुस्ताहरू मानिसहरू आउनु भएको छ उहाँहरू नै अगाडि आउनु
जस्तो यो प्रगतिशील लोकतान्त्रिक पार्टीको आउने निर्वाचनका सन्दर्भमा तपाईँहरूसँग बढी निकट पार्टी भनेको चाहिँ कुन राष्ट्रिय स्वतन्त्र पार्टी वा कुलमानजीको उज्यालो पार्टी, कुन कुन पार्टीहरू तपाईँहरूसँग अलिक बढी नजिक हुन्छ?
होइन। यसो गर्नु हामीले मैले अहिले विचार के भन्यो भने विचारधारा आधारित हुनुपर्छ। त्यसले यो उसको हामीले चाहिँ ट्यागलाइन नै के बनाएको छ भने साथीहरूले विचार उन्नत विचार सहितको विकल्प भने, विकल्प त भने त्यो विचारविहीन खालको जुन भएको छ नि, अलिक पब्लिक कुरा गर्ने, एक हामी कुरा गर्ने, कसैले खानेपानीको कुरा गरिरहेको छ होइन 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 पानीको मात्रै खुवाइदिन्छु भने कसैले बाटो बनाइदिन्छु भनेको छ, कसैले कहिले भ्रष्टाचार चाहिँ निर्माण गर्छु, कसले चाहिँ त्यसको नाक बाँधिदिन्छु भने जस्तो कुरा गरेर यी त पब्लिस कुराहरू हुन्, यसले क्षणिक लाभ त दिन्छ, तर जुन यो त गम्भीर समस्याहरू छन्, संरचनात्मक समस्या, यसको हल होइन, जटिल भूराजनीतिको सन्तुलन, देशको चाहिँ विविधतायुक्त समाजमा राष्ट्रिय एकता, भ्रष्टाचारयुक्त संस्थाहरूको चाहिँ रूपान्तरण, देशलाई चाहिँ केही दशकभित्र चाहिँ 10 गुणा बढी चाहिँ अर्थतन्त्रको चाहिँ आकारको विकास गर्ने कुरा होइन त, सबैलाई चाहिँ न्याय पुर्याउने कुरा भनेको कुरा त त्यति एउटा मेरो ठाउँमा तपाईँ बसेर तपाईँ ठाउँमा म बसेर हुने कुरा त होइन भने यसलाई चाहिँ गम्भीरताबाट लिनुपर्छ भन्ने मेरो चाहिँ आग्रह सबैसँग हो।
हो हो राम्रो गर्नुपर्छ भनिदियो होइन, सकियो। त्यो त स्थानीय तहको वडामा ठिक छ।
यसो गर्ने कुरामा यो प्रगतिशील लोकतान्त्रिक पार्टी चाहिँ कहीँ विचार यस्तो विचार दिने एउटा चाहिँ एउटा केन्द्र बनोस् र यसैका वरिपरि विचार मिल्नेहरूको चाहिँ एउटा केन्द्र बनोस्। र अब अरू जुन पार्टीहरू बनाउनु भएको छ उहाँहरूले म धेरै टिप्पणी गर्न चाहन्न, उहाँहरू पनि सहकार्य गरौँ र नयाँ र वैकल्पिक भन्नेहरूको बिचको सहकार्य गरेर एकचोटिलाई चाहिँ अब पुराना दलहरूले तपाईँहरूले गर्नुभयो, 7 सालदेखि अहिलेसम्म धेरै गर्नुभयो, अब ससम्मान तपाईँहरू बिदा हुनुहोस् भनेर उहाँहरूलाई चाहिँ मतपत पेटिकाभित्र एउटा बिदा गर्ने, उहाँहरूलाई क्या लोकतान्त्रिक तरिकाले बिदा गर्ने।
ए यो प्रलोपा मार्क्सवादी पार्टी हो कि गैर मार्क्सवादी?
होइन, यो पनि नभनौँ, यो त मार्क्सवाद धर्म होइन नि त। मार्क्सवाद भनेको त द्वन्द्वात्मक भौतिकवाद हो होइन।
मैले धर्मको हिसाबमा भनिराखेको छु।
मार्क्स भन्छु मैले क्या, मार्क्सले चाहिँ विकास गरेको जुन विधि र प्रक्रिया छ त्यो नै अहिलेका सापेक्षतामा समाज विज्ञानमा
द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद भनौँ न मुख्य कुरा
त्यो भौतिकवाद हो, त्यो चाहिँ सबभन्दा विकसित चाहिँ त्यो हो। तर चाहिँ फेरि मार्क्सकै पालकले मात्रै पुग्दैन, अहिलेको क्वान्टम विज्ञानसम्म आउँदाखेरि जे विकसित भएको छ
सम्म आउँदाखेरि, तर फेरि आधारभूत नसो जुन भनिन्छ त्यो द्वन्द्वात्मकता त कायम छ नि, आज पनि गतिशीलता त कायम छ नि, त सङ्घर्षशील र गतिशीलता त कायम छ।
हो गतिशीलता हो, त्यो गतिशीलता र परिवर्तनशीलता हो हो, त्यसमा टेकेर जाने नै विचारमा नै अगाडि बढाउनुपर्छ भन्ने मान्यता म राख्छु।
यो वामपन्थी पार्टी हो कि गैर वामपन्थी पार्टी?
अनि त्यसैले यो त मैले सुधै भने यो त लेफ्ट सेन्टर पार्टी हो भनेको मध्य वाम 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 नै हो।
वामपन्थी पार्टी हो।
वाम यस अर्थमा कि वाम भनेको चाहिँ अलिक तीव्र गतिमा जानुपर्छ भन्ने अर्थ लिन्छ वामले, दक्षिण भनेको अलिक बिस्तारै जाऊ भन्छ, वामले अलिक छिटो जाऊ भन्छ। एउटा हामी छिटो जानु परेको छैन, न त 10 गुणा पछाडि छौँ, क्याचअप गर्न सकिँदैन, भेटाउन सकिँदैन। त्यस अर्थमा अर्को चाहिँ फेरि के भने दक्षिणले चाहिँ आफै छोडिदिएको क्रमशः जान्छ भन्छ।
त्यसै भइहाल्छ नि।
त्यसैले चाहिँ राज्यले सचेतन ढङ्गले भूमिका खेल्नु, जस्तै शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा जस्ता त राज्यले दायित्व लिनु पऱ्यो, यो त वामले भन्ने हो। दक्षिणले होइन आफै बजारलाई छोडिदियो भनेदेखि पुग्दैन। त्यस अर्थमा। र फेरि वर्ग मात्रै होइन, वर्ग, जाति, क्षेत्र, लिङ्गका जुन विविधता छ नेपालमा, यी सबैको समावेशिता पनि त्यसरी पनि ल्याउनु पर्यो।
जे विविधता छ हामी कहाँ,
यो सबैलाई हेर्दाखेरि यो अलिकति लेफ्ट अफ सेन्टर हुन्छ, तर सँगसँगै चाहिँ फेरि त्यो भनेको चाहिँ हिजोको कम्युनिस्टहरूको जस्तो सबै चाहिँ राज्यले नियन्त्रण गर्ने, व्यक्ति निजी स्वतन्त्रता अपहरण गर्ने होइन। व्यक्तिको निजी स्वतन्त्रता सहितको राज्य, बजार, समुदायको चाहिँ उचित सन्तुलन भएको चाहिँ आर्थिक नीति भएको यस्तो चाहिँ प्रणालीलाई चाहिँ एउटा मध्य वाम भन्नु, लेफ्ट अफ सेन्टर, लेफ्टपट्टि ढल्किएको, तर चाहिँ अति फार लेफ्ट होइन, परसम्म पुगेको चाहिँ लेफ्ट त्यस्तो होइन।
अलिअलि एकोमोडेटिभ
अहिले नेपालको स्पेसमा अहिले भोलि गएर यो चाहिँ होइन कि हामी विकासशील अवस्थाअनुसार पनि यो हुन्छ कि वाम र दक्षिण र मध्य भनेको पनि नीति लिने कुरामा के प्रवृत्ति त आफ्नो हुन्छ, तर नीति लिने कुरामा चाहिँ सुरुको अवस्थामा तपाईँले अलिकति वाम नै लिनुपर्छ।
समाजको त्यो त समाज नीति लिने कुरा हुन्छ।
बिपीहरूको नीति तपाईँ हेर्नु 15-16 सालको त्यो हेर्नु त रिभोल्युसन नीति बिपीकै 16 सालको तपाईँ हेर्नु ठुलो क्रान्तिकारी काम गर्नु, त्यो त हेर्नु धेरै उ छ त्यहाँ।
रेभोल्युसनरी नीति बिना त हो त आज हेऱ्यो भने त्यो
त्यति बेला त्यो भूमि सुधारको कुरा गर्नु, त्यो सामन्तको जमिन जफत गर्नु,
जात जुवा छुवाछुत प्रथा अन्त्य गर्नु होइन,
त्यही त त्यो भनेको हो। त्यसैले सुरुको अवस्थामा त्यसो गर्नुपर्छ। अलि मध्यम आय भइसकेपछि चाहिँ अब अलिकति खुला बजारलाई दिउँ र निजी क्षेत्रको विकास हो भनेर जानुपर्छ। अनि माथि पुगेपछि के हुन्छ, जुन असमानता आउँछ, फेरि पुँजीवादले असमानता ल्याउँछ, त्यहाँ चाहिँ फेरि राज्यले चाहिँ नियमन गरेर समाजवादीतिर जानुपर्छ।
असमानता आउँछ। भूमिका
जस्तै चाहिँ न्युयोर्क सिटीमा किन समाजवादीहरू आए भने त्यो अति असमानता भयो क्या नि त्यहाँ, त्यो चाहिँ उच्च विकासमा पुगेपछि त्यस्तो हुन्छ।
किन
हामी चाहिँ न्यून विकासको स्तरमा छौँ, त्यसरी केही समय केही दशक यो लेफ्ट अफ सेन्टर हुन्छ, त्यसपछिको बिचमा गएर चाहिँ सायद अलिकति राइट अफ सेन्टर हुन्छ, बजारलाई छोडिदिउँ, व्यक्तिगत चाहिँ क्षमता प्रतिस्पर्धा चाहिँ गर्न दिउँ भनेर हामीले छोडिदिन सक्छौँ। र माथि गएर फेरि जब असमानता आउन थाल्छ त्यसपछि फेरि समाजले राज्यले चाहिँ त्यहाँ चाहिँ नियमन चाहिँ बढाउनुपर्छ है भन्ने चरण आउँछ। यसरी हुँदै नै समाज अगाडि बढ्छ, स्ट्रेट लाइनमा जाँदैन। हिजो यो मार्क्सवादमा विकास गर्नुपर्ने भन्ने मैले देखा कहाँ हो भने त्यो द्वन्द्ववादका नियमहरू, द्वन्द्ववादको नियम सिधा सिधा जान्छ भन्ने मान्छेले बुझे नि, खास गरी स्टाफले त्यसो भन्ने।
त्यहाँ सूत्र बनाइदियो भन्ने बुझिए, त्यो सबभन्दा गलत त त्यो सुरुवातै बुझाइ भयो।
त्यसैले चाहिँ अब त्यस्तो हुँदैन, यो चाहिँ यसरी चाहिँ हुँदै स्पाइरल हुँदै अगाडि बढ्छ।
त्यो त बाङ्गोटिङ्गो स्पाइरल हुँदै जान्छ,
त्यसले वाम दक्षिण वाम दक्षिण हुँदै यो अगाडि जान्छ र लामो समय अब वर्गविहीन राज्यविहीन हुन्छ कि हुँदैन भने अहिले भन्न सकिँदैन। होस् भन्ने परिकल्पना हो, स्वर्ग पनि हामी कल्पना गर्छौँ, स्वर्ग त कहिले देखेर आएको छैन, सबै थोक राम्रो हुने भन्ने कल्पना त हाम्रो बाबाजीले उहिलेदेखि गरेका हुन् भने त्यसरी राज्यविहीन हुन्छ कि हुँदैन अहिले भन्न सकिँदैन।
त्यो देखेको छैन।
मार्क्सले पनि अहिले भन भनेको छैन, त्यहाँसम्म पुग्ने लक्ष्य राख्नुपर्छ भने हो, त्यो लक्ष्य राखौँ। त्यो भनेको चाहिँ लोकतन्त्र समाजवाद यसको चाहिँ फ्युजन सहित अगाडि बढ्ने भन्नाले प्रगतिशील लोकतन्त्र भने त्यो भन्नु।
यो राइटिस्ट रेडिकल अनि केही ठाउँमा लेफ्ट साइडबाट पनि जुन पपुलिस्ट वेभ छ नि, यसबाट कति प्रभावित हुनुहुन्छ तपाईँहरू?
होइन, पपुलिजम त त्यो नोक्सानदायी हुन्छ हेर्नुहोस् क्या। त्यो त
किन त्यसले अगाडि देखेको राम्रो जति मेरो नराम्रो तेरो भन्ने
होइन, त्यो त कस्तो हो भने क्या, कुनै रोग लाग्दाखेरि क्या जो सुगर मन त्यसलाई सुगर रोगी लाग्यो भने त्यसले खोइ गुलियो खान मन लाग्छ अरे।
हो,
अब सुगर रोगीले गुलियो खाँदा मरिहाल्छ नि त्यो भने। अब यहाँसम्म यस्तो समाज भएको छ, पपुलिजम भनेको त त्यो सुगर रोगीले गुलियो खायो भनेको हो, त्यसले त हल त गर्दैन, चट्ट त एकछिन त बडा आनन्द जस्तो लाग्छ त्यो रोगीलाई, त मारिदिन्छ त्यसले त नि।
गुलियो खुवाइदियो जस्तो ट्याब्लेट लाग्न सक्छ।
त्यही कारण पपुलिजम भनेको खतरनाक चिज हो, त्यसमा बग्नु हुँदैन। पपुलिजम अब हाम्रो जस्तो अल्पविकसित देशमा पनि तुरुन्तै श्रीलङ्का सुनको लङ्का बनाइदिन्छु भने भरले मान्छे बग्न सक्छ। अब अमेरिका जस्तो देशमा पनि जहाँ चरम असमानता भएर त्यो डिक्लाइन हुन खोजिरहेको छ, त्यो समाधान नखोजिकन चाहिँ सब पुरै आप्रवासीलाई आउने दिन्न, सब बोर्डर बन्द गरिदिन्छु भने जस्तो पपुलिजम कुरा जुन त्यहाँ आइरहेको छ, त्यो पनि अर्को चाहिँ विकसित अवस्थाको पपुलिजम हो, हाम्रो अल्पविकसित अवस्थाको पपुलिजम हो। त्यही भएर पपुलिजम चाहे राइट हो चाहे लेफ्ट हो, त्यो चाहिँ गलत हुन्छ, त्यता हामी बग्नु हुँदैन।
रघुरामजी, आगामी चुनाव लड्नुहुन्छ लड्नुहुन्छ?
म अहिले मेरो आफ्नै सोच त अब चाहिँ नयाँ पुस्ताले अगाडि सार्न पाए हुन्थ्यो भन्ने छ अन्तर्हृदयदेखि नै, तर परिस्थिति कसरी जान्छ अब अहिले मैले भन्नु
तर दौडधुप हेर्दा त तपाईँ चुनावमा लाए जस्तो देख्छु।
होइन, अहिले त मेरो आफ्नो चाहना चाहिँ त्यस्तो छैन, नयाँ पुस्ता आउन्, तर यो विचार बोकेर गइदिनु भन्ने छ, यसलाई अल्पत्र चाहिँ नहोस्। त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा ल्यायौँ, अब यसलाई समृद्धिको एउटा गजुर लगाएर नेपाललाई समृद्ध बनाएर छोड्न पाए हुन्थ्यो भन्ने सपना हो। त्यहाँसम्म पुर्याउनको निम्ति नयाँ पुस्ताले अगाडि बढाइदिए भने म उसले हिस्सा गर्छु। अब त्यो शक्ति पुगेन त आज त पुगेन, तैँले पनि अझै अलिकति सक्रिय भइदिए भन्ने भएछ भने त्यो बारे पनि सोच्न सकिन्छ होइन।
भनेपछि बाबुरामजी चुनाव लड्नुहुन्छ भनेर मैले भने गलत चाहिँ हुन्न,
अहिले लड्न नि सक्छ नलड्न नि सक्छ भन्नु सही हो।
लड्नै सक्ने बढी सम्भावना छ होइन? तपाईँ किन ढाँट्नुहुन्छ? तपाईँ दुई तिन पटक ठगिनुभयो, सबै गर्नुभयो, तपाईँको आफ्नो ठाउँ होइन, त्यो आफ्नो ठाउँ सबै मान्छेले मागेका छन्, सबैले भनेका छन्, त्यहाँ चाहिँ जसले जतिसुकै जे भने एउटा विचित्र राम्रो चाहिँ त्यो जस्तो एउटा नेपालभित्रकै युनिक जस्तो देख्छु क्या म।
होइन, त्यसले ठगेर त म छोड्दिनँ, ठगलाई छोड्दिनँ, जेन्युन मान्छेहरू
पछिल्लो समय धेरै अलि पटक पनि गएँ गोर्खामा, जुन तपाईँका माथि पार्टीमा लागेका पार्टीबाट यति धेरै खालको चाहिँ नि प्रताडना सहारा हुँदा नि त्यो जतिसुकै अनपढ भने मान्छेले बाबुराम को भन्ने चिनिया छ क्या, त्यो चाहिँ गजब लाग्यो मलाई। हेर्नुहोस् त, प्रायः सबै ठाउँमा हुन्न। त तपाईँकै समकालीन अरू मित्रहरूको हेर्नुभयो भने मोहनजीको वा चित्रबहादुरजीको वा इभन प्रचण्डकै भन्यो भने आज नो हेर जस्तो नि, त्यो योगदानका बावजुद पनि त्यो चाहिँ तपाईँको छ। त भनेपछि बाबुरामजी
होइन, जनताको त्यो मायाप्रति म आभारी छु। फेरि पनि उहाँहरूको त्यसमा चाहिँ आघात नपुगोस् र उहाँहरूका चाहना पुरा गर्नको निम्ति कसरी योगदान गर्न सकिन्छ म त लागि नै राख्छु, आजीवनै लाग्छु।
तपाईँहरूले अहिले यो
त्यसरी तपाईँ हेर्नु, मैले 65मा 64 साल चुनावको बेला प्रत्येक महिना जान्छु, म अहिलेसम्म गएको छु नि त। जति त्यो मैले दिने केही पनि सक्दिनँ, तर उहाँ घर दैलोमा पुज्यो, म छु है के भन्दा भन्नु होला, म सक्दा भए पनि नभए पनि भन्छु मैले। त्यही कारणले गर्दा माया दर्शाउनुहुन्छ उहाँहरूले।
त्यहाँ ती आफन्त म त तपाईँहरूले त चुनाव लड्दा भनिराख्नु होला नि अहिले पनि, तैँले छोड्न हुन्न भने, तैँले छोड्न हुन्न,
म भोलि पनि म होइन, उहाँहरूको सद्भाव त त्यो छ, तै पनि मेरो भन्न खोजेँ। अनि म त मर्न पनि सक्छु, भोलि म मरेपछि के हुन्छ त?
अनि त्यो त अलग कुरा हो, त्यो त
हो त्यस कारणले अहिलेदेखि नै क्या नि। अहिले होइन, हाम्रो गाउँमा एकजना आमै हुनुहुन्थ्यो क्या नि, उहाँको दुईवटा छोरा थिए। एक दिन त्यो आमाले चाहिँ दुईवटा छोरालाई चाहिँ डोलीमा बोकाएर हिँडेर लिएर जानुभयो। अनि यसो देखियो, अनि किन आमाले किन यसो गरे, बिरामी हुनुभएछ गरे कहीँ जान लाग्यो कि भने, आमा यो के गरे भनेको, हेर अब म भोलि मर्न नि सक्छु, यिनले चाहिँ मलाई चाहिँ बोकेर लान सक्छ कि सक्दैन भनेर चाहिँ गरेको भन्नुहुन्थ्यो त्यो आमाले।
विचार
त्यसैले बेलैमा चाहिँ ती आमा अनपढ आमाको पनि त्यस्तो थियो भने हामी त पढे लेखेका मान्छे बेलैमा सोध्नु पऱ्यो भन्ने
तपाईँहरूले यो उम्मेदवार सेलेक्सन गर्दाखेरि पार्टीभित्रको हुन त अब सदस्य कति बन्या होलान्, पार्टी प्राइमरीलाई महत्त्व दिनुपर्छ भन्ने विषयमा कति सचेत हुनुहुन्छ?
हो। होइन, हामी त सुरुमै हाम्रो सुरुदेखि हेर्न नयाँ शक्ति हुँदै अहिलेको चाहिँ यो हाम्रो यो नयाँ लोकतान्त्रिक प्रगतिशील लोकतान्त्रिक पार्टी जुन हामीले बनाएका छौँ, त्यसमा नै हामीले चाहिँ उम्मेदवार छनौट चाहिँ प्राइमेरी इलेक्सनबाट गर्ने, राइट टु रिकल राख्ने, राइट टु नो भोटको व्यवस्था गर्ने भनेर हामीले विधानमै त्यसरी लेखेका छौँ।
पार्टी यो आउने निर्वाचनपछि प्रगतिशील लोकतान्त्रिक पार्टी तपाईँहरूको दलको चाहिँ नि पोजिसन कस्तो होला भन्ने अनुमान हुन्छ अहिले?
अब मेरो अनुमान त कमसेकम के हो भने मैले त पहिले पनि भनेको छु, हेर्नुहोस् है, अहिलेको मेरो बोली म फेरि भविष्यवक्ता त होइन, मैले संसदमा सधैँ नै मैले बोलेँ अब नयाँ आउनुपर्छ र मैले त्यति बेला 84मा चाहिँ नयाँ आउँछ भनेर बोलेको थिएँ पहिले, अब 84भन्दा अगाडि नै आयो।
किन चुनाव त आइ नै हाल्यो नि अब। पहिले आयो।
त्यसैले मेरो आकलन चाहिँ यो ठिक ढङ्गले यी वैकल्पिक नयाँ भन्नेहरूलाई एकताबद्ध गरेर लान सकियो भने मिल्ने जतिहरू एउटै पार्टी बनायो, नमिल्नेको बिचमा तालमेल गरेर जाने हो भने अबको चुनाव चाहिँ नयाँ र वैकल्पिकतिर जान्छ भन्ने मलाई बढी लाग्छ। किनकि अबको चुनाव चाहिँ बढी डिजिटल प्रविधिले नै बढी प्रभावित गर्छ र बा आमाहरू मेरो उमेरका मान्छेहरू पनि के भन्छ, बाबु अब एकचोटि त नयाँलाई हेर्नुपर्छ भन्ने आम रूपमा भनिराख्नु भएको छ क्या।
त्यो त डेफिनेटली।
त्यस हिसाबले त्यता जान्छ जस्तो मलाई लाग्छ। तर त्यसको निम्ति चाहिँ फेरि नयाँ र वैकल्पिक भन्ने पनि उत्ताउलो भन्नु भएन क्या नि है, धैर्यतापूर्वक हामी जान पर्यो। त्यसरी मेरो उहाँहरू चाहिँ आग्रह गर्ने सक्नुहुन्छ सबैहरू मिलेर एउटै पार्टी बनाउनुहोस्, म त लागिराखे पनि अब त्यति सफल हुन सकिरहेको छैन, सकिन्न भने पनि चुनावी तालमेल गर्नुहोस्।
ए
तपाईँहरूले चाहिँ तालमेल गर्नुभयो भने र पुरानाहरूलाई एकचोटि ससम्मान उहाँहरूले बिदा गरौँ होइन।
पुरानो भनेको यो तिनवटा बाहेकको बिचमा मुख्यत
हजुर, उहाँहरूलाई त चुनावबाटै मतपत्रबाटै जनताले ल पुग्यो तपाईँहरूको सम्मान बस्नुहोस् भन्ने सन्देश दिने।
त्यो मुख्यतः चुनाव कङ्ग्रेस एमाले र नेकपा यी तिनवटा बाहेक होइन,
चुनावमै भाग नलिने त्यसो अर्थ नलाग्छ, चुनाव भाग नदिने भोट हाल्नु नदिने भन्ने अर्थ होइन।
त्यो त ती बाहेकसँग तालमेल गर्न सकिने भयो होइन त प्रलोपाले नयाँ शक्तिसँग
हो, ती बाहेकका नयाँ शक्ति, नयाँ र वैकल्पिक शक्तिहरूको बिचमा तालमेल गरेर तिनीहरूलाई नै सत्ताको स्थानमा पुर्याउन सक्दाखेरि चाहिँ एउटा अग्रगमनको ढोका खुल्थ्यो र अहिलेको चाहिँ जेनजी विद्रोहको सन्देश पनि त्यही हो भन्ने मलाई लाग्छ।
भन्दा अहिले तपाईँ त उसो भए तपाईँको अर्जुन दृष्टि भनेको तिनवटा बाहेकका शक्तिहरूसँग देशका 165 निर्वाचन क्षेत्रमा चाहिँ कसरी वैकल्पिक उम्मेदवारको सूची बनाउने भन्नेमा तपाईँ अलि बढ्ता लाग्नु भएको छ हो?
अहिले त्यता मात्रै होइन, पहिले त यो जेनजी विद्रोहले ल्याएका जुन भएको अस्ति उहाँहरूको सम्झौता छ त्यो कार्यान्वयन हुनु पर्यो र फेरि सबैले सहभागी हुने गरी है, सबैले सहभागी हुने गरी स्वतन्त्र निष्पक्ष निर्वाचन हुनु पर्यो। काङ्ग्रेस एमाले माओवादी भन्ने पनि त एउटा पार्टीहरू हुन्, फेरि उनीहरू पनि विभिन्न ढङ्गले चुनावमा अलगिने भाग नलिने गर्नु भएन, उहाँहरूको जायज नाजायज ढङ्गले अड्काउँछु होइन, अब त्यो त हलो अड्काएर गोरु चुट्ने गर्न थाल्नु चाहिँ हुँदैन।
त्यो त कुरै भएन, त्यो त अलग कुरा भयो, त्यो त चुनावमा आइ नै सकेकै छन्।
तैपनि उहाँहरूले पनि ल्याउनुको निम्ति वातावरण बनाएर निर्वाचनमा जाने, तर निर्वाचन परिणाम चाहिँ नयाँ र वैकल्पिकहरूको पक्षमा आओस् र त्यसको निम्ति चाहिँ मैले जे सक्दो योगदान गर्न सक्छु गरौँ भन्ने मेरो चाहना।
जस्तो यो सम्झौता कार्यान्वयन भन्नुभएको थियो नि बाबुरामजी, एउटा त्यसमा जस्तो यो ओली र रमेश लेखक त्यो बेलाको प्रधानमन्त्री र गृहमन्त्रीको बयान लिने भनेको छ, सायद चाहिँ त्यो बेला गृहमन्त्री त जालन्तर ओलीको जुन स्ट्यान्ड छ म बयान दिन्न यो गर्दिनँ भन्ने र जेनजीहरू सबैको साझा र सबभन्दा मिनिमम माग नै कमसेकम त्यो बेलाको चाहिँ जुन नरसंहार भयो त्यसको राजनीतिक नेतृत्वमाथि बयान लिइयोस् र कारवाही गरियोस् दोषी देखिँदाखेरि भन्ने थियो नि, यसबारेमा के छ तपाईँको?
होइन, यस्तो विषयमा बयान दिन भन्नु भने हामी रुल अफ ल भन्छौँ, विधिको शासन भन्छौँ। अब त्यसले भोलि चाहिँ कस्तो रिपोर्ट दिन्छ त्यसमा असहमति राख्ने कुरो एउटा हो, तर आफ्नो कुरो त भन्ने कुरो यसो भए हो, 23 गते यसो भए हो, म यस्तो थिएँ यहाँ थिएँ, मैले यो आदेश दिए हो, यो दिए होइन, यसो भएर छ भनेर यथार्थ त बताउनु पऱ्यो नि त।
रिपोर्ट त अलग कुरा छ, फाइन्डिङ अलग कुरा छ,
सेना पुलिस प्रशासन सबैले, अब मुख्य प्रधानमन्त्रीले नै नभने भएदेखि त हुँदैन, मुख्य मान्छे प्रधानमन्त्री अझ पहिल्यै गएर यस्तो भएको म भयो त्यही भन्थेँ, म भएको भए मबाटै सुरु गर्नुहोस् भन्थेँ, कुरो यसो यसो भए हो, सत्य बताइदिने नि त।
बतायो भने सबभन्दा पहिले जाल खोलिदिनु पर्थ्यो,
मबाट पनि जाने नजाने कमजोरी भएको रहेछ भने के गर्नुपर्ने हो गर्नुहोस् तपाईँले, होइन भएको चाहिँ यसो है भनेर भन्नुपर्छ र बयानै दिन भन्नु हुँदैन। र त्यो दिएपछि त्यसको अर्थमा फेरि अहिले ठाडै कारवाही गर भन्ने पक्षमा म छैन, त्यो रिपोर्ट आओस्, त्यसले के देखाउँछ तथ्य, त्यसको आधारमा के गर्नु पर्यो भोलि गरौँ।
त्यो त अलग पछिको कुरा भयो।
त्यसरी अहिले चाहिँ यो चाहिँ कमसेकम निष्पक्ष ढङ्गको छानबिन चाहिँ छिटो सम्पन्न हुनुपर्छ।
त्यो यो सम्झौता जुन कार्यान्वयन अथवा यसलाई एउटा अलि बाध्यकारी दस्तावेज बनाउन के गर्यो भने हुनसक्छ यो अहिलेको जेनजीसँग अस्ति प्रधानमन्त्रीले गर्नुभयो नि,
अब यसको त अहिले त सरकारले नै अहिले सरकारमा यही भएको हुनाले यससँग गर्नु नै यही हो, यसले कार्यान्वयन गर्नेतिर नै जानुपर्छ।
गर्यो ठिक छ, ठिक छ
राजनीतिक दलहरूले फेरि म मान्दिनँ आदि गर्ने अत्तो थाप्न हुँदैन र भोलि आएर जुन निर्वाचित संसद हुन्छ त्यसले चाहिँ पहिलो बैठकबाट चाहिँ यसलाई अनुमोदन गरिदिए भइहाल्छ, त्यसै गरेर जाँदा भइहाल्छ।
होइन, त्यो त त्यो प्रक्रिया सामान्य प्रक्रिया भयो होइन, त्यहाँ त बहुमत अल्पमत जे होला, तर त्योभन्दा पनि यो मेजर पुरानो संसदमा रहेका दल, नयाँ त यसै मानेकै छन् सबैले होइन, कमसेकम पुरानो संसदमा रहेका सबै दललाई त्यो कुरा चाहिँ एउटा बाध्यकारी वा चाहिँ स्वीकारोक्ति भनौँ न, प्रति कमिटेड त्यसको पक्षमा बनाउने विषयमा अस्ति किन पहल भयो?
होइन, अब यो होइन यसो मान्ने त ठिकै हो, तर सरकारले कार्यान्वयन गरेर जाओस् भन्नु खोजेको। मैले कुराकानी गर्दा नि हामीले कतिपय संविधानको समस्या पऱ्यो के भन्नुभएको छ, मैले भने त्यो तपाईँहरू जसरी सरकारमा आउनुभयो संविधान अनुसार त तपाईँहरू आउनु मिल्दैन, अक्षर मात्रै हेर्नुभयो भने त होइन, संविधानको लेटर एन्ड स्पिरिट भन्छ नि, तपाईँले सायद कानुन पढेका मान्छे स्पिरिट हेर्न पऱ्यो नि त, यो स्पिरिट हेरेर नै उहाँले ल्यायो हो, होइन लेटर हेरेर ल्यायो होइन नि।
कार्यान्वयन गर्न सकिने कुरा त हो, स्पिरिट भन्दा मिल्छ, गरे मिल्छ, लेटर हेरेर त मिल्दैन।
त्यसैले यसमा पनि जस्तै उमेर जुन छ नि उहाँले मलाई भन्नुभयो अब 25 संविधानमा लेखिया छ 21 के गर्ने भन्थ्यो, हो त्यही त संविधान जसरी त्यो भयो तपाईँहरू सरकार भन्नुभयो सहमति गरेर 21मा गरिदिनुहोस्, के गर्नुपर्छ भोलि चाहिँ त्यो संविधानमा लेख्ने गरेर गर्नुहोस्।
21 वर्षभन्दा उम्मेदवार सहमति गरे भयो नि त, संसदबाट गर्नुहोस्।
अब अरू धेरै जसो त अध्यादेशबाट ल्याउन सकिने, कानुन व्यवस्था गरेर गर्न सकिने कुरा छ, भने अध्यादेश मार्फत त्यो गरिदिनुहोस् भन्ने मेरो भनाइ हो। यो गर्न सकिन्छ। त्यसो भएपछि अधिकांश जुन उहाँले भनेका मागहरू छन् त्यो पुरा हुन्छन् र स्वतन्त्र निष्पक्ष निर्वाचन गर्न चाहिँ सबैले सहयोग गर्नुपर्छ।
हस् बाबुरामजी, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।